अनि आयोजक टिमबाट हार्दिक हार्दिक आभार गर्न चाहन्छु।
डाटा छ, डाटा छ,
आजको यस खेल
डाटा छ कि छैन?
बेसिक मोड
DDYC Beltar versus Gates Construction बीच कालाबन्जर बीचको खेल अब केही समयपछि नै सुचारू हुन गइरहेको छ र हाम्रा अन्य अतिथिगणहरू आएको खण्डमा उहाँलाई हामी अतिथि आसन ग्रहणमा जोड्दै जानेछौँ र यस क्लबका जति पनि हाम्रा भोलिन्टियर मित्रहरू हुनुहुन्छ, हाम्रा सम्पूर्ण अतिथिहरूको सम्मानका लागि उहाँहरूलाई ब्याज वितरणमा सहयोग गरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
Facebook चल्छ, Facebook चल्छ, लाइभ छ कि छैन हेर्दा। Hello hello everyone, we are live from Galphadiya Belakha नगरपालिका वडा नम्बर 2 गलफडियाको ग्राउन्डबाट हामी लाइभ भइरहेको छौँ। सो आजको ओपनिङ खेल, आजको उद्घाटन खेल हाम्रो डिडिवाइसी बेल्टार श्री पञ्चमीको विरुद्धमा ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जरको बीच रहन गइरहेको छ।
हाम्रा अतिथिगणहरूलाई ब्याज वितरण गर्न सम्पूर्ण हाम्रा पाहुना अर्थात् हाम्रो यस खेललाई सफल बनाउनका लागि हाम्रोलाई निम्तोलाई स्वीकारेर उपस्थित भइदिने सम्पूर्ण अतिथिगणहरूको सम्मानका निमित्त
र अब हामीलाई एड्रेस गर्नु होला के के छ हाम्रो यो अडियो इस्युहरू, हामी सबैलाई सर्ट आउट गर्नेछौँ। म्युट गर्ने ल बेला बेला यसरी। हेलो, कस्तो आइरहेको छ प्लिज हामीलाई जानकारी गराउनु होला। यसलाई यस्तो गरेर यसरी घुमाउनु ल, यस्तो गरेर है, दुईवटा हातले यसरी, एक हातले होइन, दुई हातले। हेलो हेलो हेलो, एकछिन म्युट गर्ने ल, म्युट गर्ने ल, म्युट गर्ने।
के भन्छ कम्बाइन्ड
पनि गर्न चाहन्छु।
डाउन हुन्छ,
हाम्रा सम्पूर्ण अतिथिगणहरू कृपया ग्राउन्डमा उपस्थित भइदिनु होला।
अलिक जुम गर्ने,
आजको यस खेलको प्रत्यक्ष प्रसारण हामीले अघि साथीले उपदेश गरिसक्नु भएको छ।
जस्तै यो धेरै जुम गरे, यति जुम गरेपछि होइन, यति गऱ्यो भने यो दामी आउँछ क्या 3x।
तपाईँहरू प्रत्यक्ष रूपमा यस मैदानमा उपस्थित देश विदेशमा हुनुहुन्छ, आफ्नो कार्य व्यस्तताका कारणले तपाईँहरू उपस्थित हुन सक्नु भएको छैन भने तपाईँहरूले यस खेलको
हेलो हेलो, तल मार्ने नि त यसरी जुम आउट जुम इन गर्ने।
एउटा गर्दा हुन्छ नि त।
प्रत्यक्ष प्रसारण लोकल किक अफ भन्ने
एउटैमा सबैले
हुँदैन त्यसरी, मजा आउँदैन।
पेजमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ।
कालो जर्सीमा देख्नुहुँदैछ तपाईँले डिडिवाइसी बेल्टारको खेलाडीहरूलाई भने यतापट्टि ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जरको साथीहरूलाई, खेलाडी साथीहरूलाई देख्नुहुँदैछ तपाईँहरूले।
अशोक अधिकारीज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अशोक अधिकारीज्यू,
यतिकै होस्, यसलाई यत्तिकै राखिदिनु भयो चेपेर।
अब हामी यस कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा यस प्रथम ऐतिहासिक गलफडिया मिनी गोल्ड कपमा भाग लिने सम्पूर्ण टिमहरू लगायत सम्पूर्ण हाम्रा महान अतिथिगणहरूलाई र सम्पूर्ण जसले आफ्नो आफ्नो कामलाई थाती राखेर यस मैदानमा उपस्थित हुनुभएको छ, उहाँहरूको स्वागत स्वरूप स्वागत मन्तव्य राखिदिनका लागि
भाइ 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 भाइ, ल खोल्ल ल ल हेलो,
हाम्रा आदरणीय अग्रज व्यक्तित्व दुर्गादास तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लाइभ हेर्न
धन्यवाद कार्यक्रम सञ्चालक सुभाष राईलाई।
देखाइदिन्छु क्या।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ आयोजना भएको यो ऐतिहासिक प्रथम गलफडिया मिनी गोल्ड कप प्रतियोगिता उद्घाटन समारोहका सभाध्यक्ष, साथै यस कार्यक्रमका प्रमुख अतिथि बेलका नगरपालिका वार्ड नम्बर 2 का मेयर, सरी बेलका नगरपालिकाका मेयर, साथै यस कार्यक्रममा विशेष अतिथि रहनुभएका बेलका नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष प्रेमबहादुर गाईज्यू, साथै उपस्थित अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म ध्रुवराज तामाङको स्वीकार्नुहोस् न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु।
दर्शकहरूलाई पनि देखाइदिएँ।
आज देशको विषम परिस्थितिको कारणले गर्दा हाम्रो यो प्रथम गलफडिया मिनी गोल्ड कप प्रतियोगिता केही दिन रोकिएको थियो र अहिले सामान्य अवस्थामा हामी फर्किएको हुनाले आजबाट हुन गएको यस खेल आयोजना गरिदिनु हुने गलफडिया मिनी गोल्ड कप प्रतियोगिताको आयोजना गर्नुहुने गलफडिया फुटबल म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरूले को कहाँबाट जोडिनु भएको छ प्लिज हामीलाई जानकारी गराउनु होला। आज हामी तपाईँहरूलाई सकेसम्म उपलब्ध स्रोत साधन सम्पूर्णलाई राखेर तपाईँलाई लाइभ टेलिकास्ट देखिराखेको छौँ। कस्तो आइरहेको छ क्वालिटी हामीलाई प्लिज जानकारी गराउनु होला।
साथै सर्वप्रथम आउँदै गरेको हिन्दूहरूको महान पर्व विजयदशमी, शुभ दीपावली तथा पर्वको सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु।
एउटा मैले खाली पेपर दिएको छ, त्यहाँ नाम लिइसकेको छ, उताको छैन आएको, त्यहाँ अर्को पेपरमा सार न, त्यहाँ छ दिएको छ उसलाई।
र यो प्रथम ऐतिहासिक गलफडिया मिनी गोल्ड कप यो पहिलोचोटि हो र
त्यतिको दिन लागेको।
हामी तपाईँहरूलाई एकैछिनपछि हेर्नु कमेन्टहरू हेर्नु, हामी तपाईँहरूलाई एकैछिनपछि खेलाडीको नामावली पनि पढ्नेछौँ हामीलाई उपलब्ध भएसम्ममा।
पार्नको निम्ति विभिन्न फुटबल क्लबहरू जुन पार्टिसिपेट हुनुभएको छ, टाढा टाढाबाट पनि यो परिस्थिति बावजुद पनि विभिन्न फुटबल टिमलाई नेतृत्व गर्दै यहाँसम्म ल्याइदिनु हुने कोच म्यानेजरज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
र तपाईँहरू देखिराख्नु भएको अहिले यहाँ रातो जर्सीमा, सेतो र रातो जर्सीमा देख्नुहुँदैछ तपाईँहरूले ग्रेप्स कन्स्ट्रक्सन काला बन्जरका खेलाडीहरूलाई भने, त्यसै गरी यतापट्टि कालो जर्सीमा देख्नुहुँदैछ तपाईँहरूले डिडिवाइसी बेल्टारका खेलाडी साथीहरूलाई।
र खेल हो, यसमा हार जित हुन्छ, सहर्ष स्वीकार्न सक्नुपर्छ र सबै टिमलाई जितको म शुभकामना दिन चाहन्छु दुवै टिमलाई। र आजको खेल भव्य सभ्य
प्लिज हामीलाई जानकारी गराउनु होला क्वालिटी कस्तो आइराखेको छ।
र हाम्रो निम्तलाई तपाईँहरूले सहर्ष स्वीकार गरेर यो हाम्रो गलफडिया प्राङ्गणमा हाम्रो यो ऐतिहासिक खेलमा उपस्थित हुनुहुने सम्पूर्ण खेलाडी मित्रहरू, कोचहरू लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाटै गलफडिया फुटबल क्लबको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत स्वागत भन्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद हाम्रा आदरणीय ध्रुव तामाङज्यूलाई।
भोल्युम कम गरेर ल।
यस खेलमा उपस्थित हुने सम्पूर्णलाई उहाँले स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ।
आफ्नो ठाउँ आफै चिनाऊ भन्ने नाराका साथ आफ्नो ठाउँलाई प्रवर्धन गर्ने उद्देश्यले जुन हाम्रो यो आयोजक गलफडिया युवा क्लबका गलफडिया फुटबल क्लबको साथीहरूले जुन आयोजना गर्नुभएको छ यो प्रथम गलफडिया मिनी गोल्ड कप, त्यसको लागि हामी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ।
फेरि पनि सम्पूर्ण ग्रामवासीलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई हामी अघि नै एड्रेस गरिसकेका थियौँ। हामीलाई कार्यक्रमको दौरानमा हाम्रा बिचमा उपस्थित भएको खण्डमा उहाँलाई अतिथि सम्मान गर्नेछ।
र जति पनि सहयोगी संस्थाहरू हुन्छ, सहयोगी संस्था त्यसै गरी व्यक्तिगत रूपमा आफ्नो ठाउँ आफ्नो ठाउँलाई चिनाउने उद्देश्यले सहयोग गर्नुभएको छ, सबैलाई हामी एकमुष्ट समेटेर सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हाम्रो आदरणीय दाई कमल दाई, विलियम दाई उपस्थित हुनुहुन्छ। उहाँलाई सम्मान गरिदिनको लागि हाम्रा आयोजक टिमलाई अनुरोध गर्न चाहन्छु।
तपाईँहरूकै गेम ठाउँको यो गेम लाइभ भइरहेको छ, प्लिज तपाईँहरू कहाँबाट हेर्नुहुन्छ प्लिज हामीलाई कमेन्ट गरेर जानकारी गराउनु होला, किनभने तपाईँहरूले कमेन्ट गरेपछि मात्रै हामीलाई थाहा हुन्छ कहाँ कुन ठाउँबाट कस्तो आइरहेको छ भनेर।
त्यसै गरी अतिथि सम्मानमा अतिथि बुवा सम्मान गर्नका लागि गलफडिया प्रहरी चौकीका प्रहरी हवलदार आदरणीय हाम्रा व्यक्तित्व श्री दिदर कोइरालाज्यूले पनि जोरदार ताली सहित अनुरोध गर्न चाहन्छु।
त्यही हो, हामी प्लेयर नेम लिस्ट पनि पढ्नेछौँ एकैछिन पछाडि। हामीसँग यहाँ उपलब्ध स्रोत साधनहरू हामी सबै जुटाएर चाहिँ तपाईँलाई इन्टरनेटको पहुँच सबै मिलाएर तपाईँहरूलाई चाहिँ यतिको लाइभ दिइराखेको छौँ।
त्यसै गरी प्रहरी हवलदार श्री प्रितम अधिकारीज्यूलाई पनि जोरदार ताली सहित अनुरोध गर्न चाहन्छु।
कस्तो छ प्लिज हामीलाई एकदम प्रतिक्रियालाई हामी
उहाँहरू आफ्नो घर परिवार त्यागेर हाम्रो सुरक्षार्थका लागि हाम्रो यस स्थानमा उपस्थित हुनुभएको छ।
एकदम इगर छौँ, welcome गर्न चाहन्छौँ अरू जुनसुकै प्रतिक्रियाको लागि पनि।
उहाँहरूको सम्मानका निमित्त सम्पूर्णले हामी अवश्य पनि ताली बजाउनु नै पर्ने हुन्छ र जति पनि हाम्रो यस खेललाई सफल बनाउनको लागि देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा तमाम सहयोगी दाताहरू, सहयोगी दाताहरूको आमा बुवाहरू, तपाईँहरू माझ हाम्रो माझ यता पत्र छरेर रहिरहनु भएको छ भने पनि यहाँहरूको विशेष सम्मान हामी कार्यक्रमको अन्तिम दिन गर्नेछौँ र यहाँले आफ्नो स्थानबाट अतिथिको आसनमा दिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छौँ।
त्यहाँ हेर्ने ल बेला बेला कमेन्ट, ल कमेन्ट हेर्ने क्या, यहाँ पनि हेर्न मिल्छ कि, तर यहाँ धेरै चलायो भने उयो हुन्छ क्या। दर्शकहरूको उपस्थिति बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। दर्शक देखाउन चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरू, आजको खेल अबको केही समयपछि नै सुचारू हुन गइरहेको छ। अब यस कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा आजका DDIC Beltar versus Grapes Construction Kalabanja बीचको खेल, यो जुन खेल आजको ओपनिङ खेल हुनेछ, यस गलफडिया फुटबल क्लबद्वारा आयोजित प्रथम ऐतिहासिक गलफडिया मिनी गोल्ड कप, जसको प्रथम पुरस्कार रु 30,030 रुपियाँ र दोस्रो पुरस्कार 20,020 रुपियाँ रहेको छ।
वार्मअप सेसन, यसको प्रथम पुरस्कार 30,000 रुपियाँ रहेको छ।
तपाईँहरू सम्पूर्ण सहयोगीदाताहरूले सहयोग गरेको यस सहयोगको रकम जसले हामीले यो फुटबलका लागि लगानी गरेका छौँ अर्थात् यो समाजको पहिचानका लागि लगानी गरेका छौँ, यस आदर्श टोल विकास संस्थालाई चिनाउनको लागि लगानी गरेका छौँ, आफ्नो
गेम चाहिँ कति हो, अन्डर कति हो गेम, यसमा कुनै पनि एज क्याटेगोरी राखेको छैन, एकदम खुला प्रतियोगिता रहेको छ। जुनसुकै उमेर समूहको साथीहरूले पनि यो खेल्न सक्नुहुनेछ खेलाडीहरूलाई।
गाउँठाउँमा नै फुटबलप्रति खेलप्रतिको कलालाई लागि लगानी गरेका छन्।
लक लाग्यो। बेला बेला माग्छु नि, ल बेला बेला माग्छु, ल
तपाईँहरूको मुहारमा घुमेको हाँसोलाई फेरि पनि जिउँदो जीवित राख्नका लागि अर्थात् तपाईँहरूको मुहारमा ल्याउनका लागि लगानी गरेका छन्।
पर्दैन। यहाँ हामीसँग अहिले प्लेयर नेम लिस्ट आएको छ, म जानकारी गराउन चाहन्छु, पढ्न चाहन्छु प्लेयर नेम लिस्ट। अहिले म तपाईँहरूको जानकारीको लागि डिडिवाइसी बेल्टार जुन कालो जर्सीमा ब्ल्याक जर्सीमा रहेको छ, अहिले हामी क्यामेरामा देखिरहेको छ हामी डिडिवाइसी बेल्टारका खेलाडी साथीहरूलाई।
यो लगानी तपाईँहरूको स्वास्थ्यको लागि गरेका छन्। आज यो लगानी तपाईँले राष्ट्रको लागि गर्नुभएको तपाईँले गरेको यसले बेफिकर हुनेछैन, यहाँले सम्पूर्ण नै गरेर सहयोग हामी आयोजक टिमबाट फेरि पनि मिनी विदाई कार्यक्रमहरू अगाडि बढिरहेका छन्।
म उहाँहरूको नामावली पढ्न चाहन्छु। बसन्त राई हुनुहुन्छ जर्सी नम्बर 24 क्याप्टेन, त्यसै गरी युवराज परियार जर्सी नम्बर 99, जर्सी विशाल राई जर्सी नम्बर 9, Manik Rai jersey number 8, Anish Rai jersey number 17, Norbu Tamang jersey number 4, Ritesh Tamang jersey number 5, Ayush Rai jersey number 2, Sachin Khadka jersey number 10, त्यसै गरी मिलन राई जर्सी नम्बर 3 र विश्वास राई जर्सी नम्बर 14, त्यसै गरी हुनुहुन्छ विवेक राई जर्सी नम्बर 19 र टिम कोच हुनुहुन्छ मदन राई र त्यसै गरी टिम म्यानेजर हुनुहुन्छ मनोज राई।
अब हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा यस प्रथम ऐतिहासिक फुटबल प्रतियोगिता जुन गलफडिया फुटबल क्लबद्वारा आयोजित छ, उक्त फुटबल क्लबको यो प्रथम गलफडिया मिनी गोल्ड क्रियान्वयन गरेर आजको यस सप्ताहको अर्थात् यस खेलको आभार लेखन सुरु भएको जानकारी गराइदिनको लागि आजको यस कार्यक्रमका विशेष अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु।
र म ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जरको खेलाडी साथीहरूको नामावली पढ्न चाहन्छु। जहाँ कहाँबाट राम्रो क्या एङ्गल आउँछ त्यहाँबाट खिच्न क्या फोटो। रातो र सेतो जर्सीमा देख्नुहुन्छ तपाईँहरूले ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जरका खेलाडी साथीहरूलाई म उहाँहरूको नामावली पढ्न चाहन्छु। जर्सी नम्बर 32 हुनुहुन्छ सन्देश चौधरी, त्यसै गरी हुनुहुन्छ Rupesh Bhujel jersey number 17, Sanjeev Katwal jersey number 15, Sachin Rai jersey number 2, Sarun Chaudhary jersey number 13, Anil Chaudhary jersey number 8, Adesh Darnal jersey number 12, Sandeep Shrestha jersey number 9, त्यसै डेनिस केसी जर्सी नम्बर 3, त्यसै गरी हुनुहुन्छ Nigam Thapa jersey number 30, Rohan Chaudhary jersey number 10, Manoj BK jersey number 25, त्यसै खेमराज कटवाल जर्सी नम्बर 1, त्यसै निर्माण ढुङ्गाना जर्सी नम्बर 19।
धन्यवाद साथीलाई। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। प्रथम गलफडिया मिनी गोल्ड कप 2082 9 side football प्रतियोगिता उद्घाटन समारोह 2082 भदौ 29 गते आयोजक बसिरहनुभएका हाम्रो यस ग्राउन्डमा उपस्थित भइसक्नु भएको हाम्रा सम्पूर्ण हाम्रा महान खेलप्रेमी महानुभावहरू, यस फुटबललाई सफल बनाउनको लागि अर्थात् यस टुर्नामेन्टलाई सफल बनाउनको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण हाम्रा आयोजक टिमका लागि एकपल्ट बेजोड तालीहरूको तर्फबाट बधाई दिनको लागि अनुरोध गर्न चाहन्छु।
एकछिन हामी यता दर्शकतिर बस्छौँ
अघि नै हाम्रा आदरणीय दाइले उद्घोष गरिसक्नु भएको छ, यो फुटबल टुर्नामेन्ट सुरु भएको छ। यसको पहिलो संस्करण दोस्रो तेस्रो हुँदै भोलि यस ग्राउन्डमा योभन्दा
त मलाई अहिले पेपर
उहाँहरू सम्पूर्णको साथ र समर्थन यो आयोजक टिमले प्राप्त गरेको छ।
कति लाइक चाहियो यो हेर्न पाउँछ
मैदान प्रवेश गर्ने कार्यक्रमहरू अगाडि बढाउँदैछौँ।
धेरै छैन,
बस्नु बस।
तसर्थ अपरेटर मित्रलाई
10 होला जम्मा।
यहाँ लाइनअपको लागि हाम्रो के अरे ग्रेप्स कन्स्ट्रक्सन एफसी कालाबन्जरका साथीहरू आइसक्नु भएको छ भने यतापट्टि अब हामी यतापट्टि प्लेयरमा डिडिवाइसी बेल्टरका साथीहरूलाई देख्न सक्छौँ। हाम्रो क्वालिटी कस्तो आइरहेको छ हामीलाई जानकारी गराउनु होला। र आज भइरहेको यो आजदेखि सुरु हुन गइरहेको प्रथम गलफडिया मिनी गोल्ड कप जुन 7 दिनसम्म रहनेछ, यो केही समय अगाडिदेखि 24 गतेदेखि सुरु गर्नुपर्ने थियो, जुन चाहिँ पछिल्लो समय देशमा भएको यो हाम्रो आन्दोलन त्यसै गरी यो देश करप्सनको विरोधमा चलिरहेको आन्दोलन जेन्जीको प्रोटेस्टमा थोरै थोरै हाम्रो यो पनि गेम सर्न पुगेको छ है। त्यसमा आयोजकले सम्पूर्ण दर्शक महानुभावहरू त्यसै गरी जति पनि सहयोगी संस्थाहरू हुनुहुन्छ, सहयोगी महानुभावहरू सबैलाई पर्न गएको असरप्रति हामी क्षमा प्रार्थी छौँ।
हाम्रो सम्पूर्ण
अहिले देशको अवस्था त्यस्तै भइरहेको छ।
आयोजक मित्रहरू तपाईँहरू यस ग्राउन्डमा फर्किरहनु भएको छ।
अब जे जस्तो भए पनि अब हामी चाहिँ आफ्नो खेललाई एकदम लाइभ टेलिकास्ट गरिरहेका छौँ। प्लिज हामीलाई जानकारी गराउनु होला।
अब आजको यस खेलमा पाल्नुभएको दुवै टिमहरू अर्थात् DDYC Beltar versus Grapes Construction बीचका दुवै टिमहरू आफ्नै बाबुहरू सहित मैदान प्रवेश गर्नुहुनेछ।
अब रेफ्रीको हुइसल चाहिँ केही क्षणमा नै खेल सुरु हुन गइरहेको जानकारी गराउन चाहन्छु। र म एकछिनपछि फेरि फेरि बिचमा प्लेयर नेम लिस्ट पढ्ने नै छु है, किनभने धेरै साथीहरू पछि पछि जोडिनुहुन्छ।
त्यसपछि हाम्रो नेसनल एन्थम अर्थात् राष्ट्रिय गीत हुनेछ। त्यसपछि
अहिले दुवै टिमहरू लाइनअपको लागि गइरहेका छन्। 9 साइडको गेम रहेको जानकारी गराउन चाहन्छु हामी सबैलाई।
आजको यस खेलका निर्णायक मण्डलमा हुनुहुन्छ अमर बहादुर राई, त्यसै गरी तिलक कालीकोटे, छलनाथ विक, गणेश विष्ट। खेलप्रति समर्पित तथा राष्ट्रको लागि समर्पित यी खेलाडीहरूको सम्मानका निमित्त तपाईँहरू आफ्नो स्थानबाट उठेर साथ दिनुहुन्छ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ।
दुवै टिमका खेलाडी साथीहरू अगाडि गइसक्नु भएको छ हाम्रो लाइनअपको लागि। तपाईँहरूको जानकारीमा म फेरि भन्न चाहन्छु, कालो जर्सीमा देख्नुहुँदैछ ब्ल्याक जर्सीमा डिडिवाइसी बेलरका खेलाडीहरूलाई भने ग्रेप्स कन्स्ट्रक्सन सेतो र रातो जर्सीमा देख्नुहुँदैछ तपाईँहरूले। म प्लेयर नेम पढ्न चाहन्छु डिडिवाइसी बेल्डरको तर्फबाट। Basanta Rai jersey number 24 captain, Yuvraj Pariyar jersey number 99, Vishal Rai jersey number 9, Manik Rai jersey number 8, Anish Rai jersey number 17, Norbu Tamang jersey number 4, Ritesh Tamang jersey number 5, Ayush Rai jersey number 2, Sachin Khadka jersey number 10, Milan Rai jersey number 3, Vishwas Rai jersey number 14, Vivek Rai jersey number 19। र डिडिवाइसी बेल्डरका टिम कोच हुनुहुन्छ मदन राई र त्यसरी टिम म्यानेजर हुनुहुन्छ मनोज राई। त्यसरी ग्रेप्स कन्स्ट्रक्सन काला बन्जरका खेलाडी साथीहरूको म नामावली पढ्न चाहन्छु। सन्देश चौधरी हुनुहुन्छ jersey number 32, Rupesh Bhujel jersey number 17, Sanjeev Katwal jersey number 15, Sachin Rai jersey number 2, Sarun Chaudhary jersey number 13, Anil Chaudhary jersey number 8, Adesh Darnal jersey number 12, Sandeep Shrestha jersey number 9, Denis KC jersey number 3।
यहाँहरूलाई व्यक्त गर्न चाहन्छु, तपाईँहरू यस मैदानमा प्रत्यक्ष रूपमा उपस्थित हुन सक्नुभएको छैन भने तपाईँहरू आफ्नो कार्यव्यस्तताको कारणले यो ग्राउन्डभन्दा टाढा हुनुहुन्छ अथवा देश विदेशमा चलेर रहिरहनु भएको छ भने तपाईँहरूले यस खेलको प्रत्यक्ष प्रसारण तपाईँले हेर्न सक्नुहुनेछ।
त्यसै गरी हुनुहुन्छ Nigan Thapa jersey number 30, Rohan Chaudhary jersey number 10, Manoj Bike jersey number 25, Khemraj Katwal jersey number 1, Nirman Dhungana jersey number 19। त्यसै गरी ग्रेप्स कन्स्ट्रक्सनका टिम कोच हुनुहुन्छ मनोज बिके र टिम म्यानेजर हुनुहुन्छ खेम बुढागाई।
लोकल क्रिकेट भन्ने पेजमा गएर अथवा गलफरिया फुटबल क्लबको पेजमा पनि यसको लिङ्क तपाईँहरूले भेट्न सक्नुहुनेछ।
र आजको हाम्रो मेन रेफ्री हुनुहुन्छ तिलक कालीकोटे र त्यसै गरी असिस्टेन्ट रेफ्री हुनुहुन्छ अमर बहादुर राई र त्यसै गरी हाम्रो दोस्रो असिस्टेन्ट रेफ्री हुनुहुन्छ गणेश विष्ट र हाम्रो फोर्थ अफिसर हुनुहुन्छ जेहन
त्यसरी पनि तपाईँहरूले प्रत्यक्ष रूपमा यस खेलमा जोडिन सक्नुहुनेछ। यहाँहरू सम्पूर्णलाई यो जानकारी गराउँदै अब हाम्रो नेसनल एन्थम सहित अथवा फिफा सहित सम्पूर्ण आजका दुवै टिमका खेलाडीहरू डिडिवाइसी बेल्टार र ग्रेप्स कन्स्ट्रक्सन काला बन्जरका खेलाडीहरू।
समय। म उहाँको नाम एकैछिनपछि अलिकति उयो भएर म तपाईँलाई फेरि एकछिनपछि भन्न चाहन्छु।
दर्शक महानुभावहरू, यो फिफा शहीद मैदानतर्फ धाइरहेका छौँ।
ल, फिफा एन्थमसँगै हाम्रो खेल चाहिँ सुरु भएको जानकारी गराउन चाहन्छु।
तपाईँहरूको बेजोड ताली र प्रवेश अपेक्षा गर्न चाहन्छु। यो प्रथम मिनी गोल्ड कपलाई सफल बनाउनको लागि, सभ्य र भव्य बनाउनको लागि तपाईँहरूको यो साथ र समर्थनको हामी सदैव सदैव धन्यवाद अर्थात् धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
एकैछिन चालु
तसर्थ सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्ण हाम्रो महान दर्शक महानुभावहरू, यो फिफा गेम बजेर खेलाडीहरू मैदान प्रवेश गर्दै गर्दा खेलाडीहरूको सम्मानको निमित्त तपाईँहरूको बेजोड ताली बजिरहने यहाँहरूको अपेक्षा गर्न चाहन्छौँ।
अहिले एकछिन होस्, अहिले यस्तो होस् होइन, जति जति अगाडि आउनुहुन्छ नि अनि थोरै यहाँ चाहिँ झुकेर नि ट्याप नगर्नु।
हामी फिफाको धुन बजाइदिएको अनुरोध गर्न चाहन्छौँ। केही प्राविधिक गडबडीहरू यहाँ अब तयारी हुन गइरहेको छ। तसर्थ यत्र तत्र चरेर रहिरहनुभएको सम्पूर्ण गलफरियावासी हाम्रो तथा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण यस ग्रामवासी, बेलाकावासी, हाम्रो तथा दाजुभाइ दिदीबहिनीहरू, यस गलफरिया फुटबल क्लबद्वारा आयोजित प्रथम गोल।
ग्राम।
खेलाडीको सम्मानका निमित्त उहाँहरूलाई सम्मान प्रदान गरिदिनका लागि यो अभिवादन सहित तपाईँहरूको पनि जोर ताली मैदान प्रवेश गर्दै गर्दा तपाईँहरूको गरगराहट ताली हामीले सुन्न पाऊँ, यो सहित अपेक्षा गर्दै अपरेटर मित्रलाई यो अभिवादन बजाइदिन, अपरेटर मित्रलाई अभिवादन बजाइदिन अनुरोध गर्न चाहन्छु।
ठिक छ, ठिक छ, र फिफा एन्थमसँगै हाम्रो खेल सुरु भएको हामी जानकारी गराउन चाहन्छौँ। ल मै चलाउँछु ल, म बिजी भएकोले चाहिँ यो यस्तो कहिलेकाहीँ यति गर्दा नि हुन्छ। दुवै टिमबाट खेलाडी साथीहरूको टिम प्रवेश भइराखेको छ। म फेरि एकछिनपछि प्लेयर नेम लिस्ट पढ्न चाहन्छु। अहिले यो लाइनअप पछि तपाईँहरूलाई हामी म प्लेयरतिर फोकस गर्दै हामी देखाउनेछौँ। सम्पूर्ण साथीहरूलाई जति पनि सहयोगीहरू हुनुहुन्छ, सहयोग गरेर आर्थिक सहयोग, त्यसै गरी भौतिक सहयोग गर्नुहुने र त्यसै गरी प्रत्यक्ष रूपमा ग्राउन्डमै आएर उपस्थित जनाइदिनु हुने सम्पूर्ण दर्शकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ आयोजकको तर्फबाट।
धन्यवाद सम्पूर्णलाई। अब हामी हाम्रो राष्ट्रका सम्मानका निमित्त राष्ट्रगानमा सरिक हुनेछौँ।
है
तसर्थ हाम्रा सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्ण हाम्रा यस म्याचमा पाल्नुहुने राष्ट्रका लागि माया गर्ने, राष्ट्रका निमित्त सम्मान गर्नुहुने हाम्रो राष्ट्र पहिचान अर्थात् हाम्रो राष्ट्रगानमा तपाईँहरू सम्पूर्णलाई सरिक भइदिनको लागि आफ्नो स्थानबाट उठिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो जति पनि हाम्रा आम दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँहरू राष्ट्रका सम्मानका निमित्त राष्ट्रगानमा सरिक भइदिनको लागि यथा स्थानमा उठेर यो राष्ट्रगान गाइदिनको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै अपरेटर मित्रलाई राष्ट्रगान बजाइदिन अनुरोध गर्न चाहन्छु।
हामीले चाहिँ उपलब्ध स्रोत साधन सम्पूर्ण जति पनि रिसोर्सेसहरू छ सबैलाई हामीले म्यानेज गरेर चाहिँ यो लाइभ टेलिकास्ट गरिरहेको छौँ है। केही कति उयो छ भने चाहिँ प्लिज हामीलाई फिडब्याक दिनु होला, हामी अझै सुधार्नेछौँ पछि पछिका दिनहरूमा। म उहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु थोरै। हाम्रो गल्फडियाको पेजबाट चाहिँ पेजको त्यो एज कति के अलिक क्राइटेरिया अलिक पुगेको छैन लाइभ गर्नको लागि, त्यही भएर चाहिँ यस्तो गर्नु परेको है। अघि हामी खासमा चाहिँ हाम्रो यो मेन टार्गेट गेमको यही गल्फडिया फुटबल क्लबकै पेजबाट गर्ने कुरा थियो, तर पछिल्लोचोटि चाहिँ हामी लाइभ गर्न खोज्दाखेरि चाहिँ अलिकति त्यो एउटा चाहिँ क्राइटेरिया मिट नभएर चाहिँ अहिले नयाँ पेज भएर त्यस्तो भइरहेको छ।
धन्यवाद। अब फेरि पनि मैदान अनुरोध गर्न चाहन्छु।
अनि आजलाई आज यसबाटै हामीले चाहिँ तत्कालै के गर्न सकिन्छ भनेर यो पेजबाट हामीले लाइभ गरिरहेको छौँ।
अब भने हाम्रा क्लब अध्यक्षहरूले विशेष गरी हाम्रो देशमा विषम परिस्थिति जुन सोसिँदो भारी भएको थियो, उक्त यो विषम परिस्थितिमा आफ्नो ज्यान गुमाउने हाम्रा महान वीरहरू जसले राष्ट्रले शहीद घोषणा नगरिसकेको अवस्थामा पनि उहाँहरूको सम्मानका निमित्त अर्थात् देशमा आमूल परिवर्तन ल्याउनका लागि उहाँहरूले दिएको ज्यानको हामी कदर गर्दै उहाँहरूको निमित्त उहाँहरूको स्वर्गमा बास होस् भन्ने कामनाका निमित्त उहाँहरूका निमित्त हामी एक मिनट मौन धारण गर्नेछौँ।
भोलिसम्म पछि हामी हेर्छौँ यसको केही अल्टरनेटिभहरू छ भने हामी सकेसम्म गर्न सक्छौँ, तर अहिलेको अवस्थामा चाहिँ प्राविधिक समस्या भन्नुपर्छ त्यो है, क्राइटेरिया अलिक पुगिरहेको छैन पेजलाई लाइभ गर्नको लागि। प्लिज तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने जस्तो बुझिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। अघि हामीले लाइभ गर्न खोज्दाखेरि चाहिँ त्यस्तै तपाईँको 60 डेज ओल्ड चाहिन्छ भनेर पेज आइराखेको थियो है।
यो मौन धारणमा सरिक भइदिनुको लागि यता स्थानमा उभिदिन अनुरोध गर्दै समय सुरु भएको घोषणा गर्दछु।
अनि पछिल्लो समय चाहिँ यो हाम्रो पेजको चाहिँ त्यति धेरै एज नपुगेको कारणले चाहिँ उयो गरिराखेको थियो। तैपनि हामी सकेसम्म चाहिँ भरेसम्म हेर्छौँ, सर्ट आउट गर्छौँ। यदि हुनेछ भने हामी फेरि अवश्य पनि हामी सकेसम्म गल्फडिया मिनी गोल्ड कप यो हाम्रो गल्फडियाकै पेजबाट हामी गर्न चाहेमा अझै राम्रो हुनेछ भनेर हामीले विश्वस्त छौँ। र अहिलेको लागि चाहिँ आज गेम चाहिँ प्लिज हामीले चाहिँ त्यही पेजबाट हेरिदिनु होला।
धन्यवाद। सम्पूर्णलाई हार्दिक धन्यवाद। अब आजका यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, यस कार्यक्रमका सम्पूर्ण अतिथिगणहरू मैदानभित्र प्रवेश गरेर यो परिचयात्मक कार्यक्रम, त्यसै गरी आजको यस खेलको सुरु गराइदिनका लागि आजको म्याच रेफ्रीलाई बल प्रदान गरेर आजको खेलको सुरु भएको घोषणा गरिदिनका लागि सम्पूर्ण अतिथिगणलाई मैदान प्रवेशका लागि अनुरोध गर्न चाहन्छु।
अहिले खेलाडी परिचय कार्यक्रम भइरहेको छ। ल
र यो कार्यक्रम भइरहेका हाम्रो यस प्रथम गल्फडिया मिनी गोल्ड कपको सुचारू भइरहँदाखेरि यस ठाउँमा अर्थात् यो आदर्श खेल विकास संस्थाको यस मैदानमा पहिलो ऐतिहासिक खेल हुँदैछ अर्थात् पहिलो टुर्नामेन्ट प्रथम गल्फडिया मिनी गोल्ड कप हुँदैछ।
अतिथि कताबाट जानुहुन्छ त्यताबाट जानु सर नाम अहिले अतिथि र हाम्रो खेलाडीबिच चाहिँ परिचय कार्यक्रम रहेको छ। अहिले ग्रेस कन्स्ट्रक्सन रातो जर्सीमा देख्नुहुँदैछ। जर्सी नम्बर 32 सन्देश चौधरी, रुपेश भुजेल जर्सी नम्बर 17, सञ्जीव कटवाल जर्सी नम्बर 15, सचिन राई जर्सी नम्बर 2, करुण चौधरी जर्सी नम्बर 13, अनिल चौधरी जर्सी नम्बर 8, आदेश दर्नाल जर्सी नम्बर 12, सन्दीप श्रेष्ठ जर्सी नम्बर 9, डेनिस केसी जर्सी नम्बर 3, निगन थापा जर्सी नम्बर 30, रोहन चौधरी जर्सी नम्बर 10, मनोज विके जर्सी नम्बर 25।
तसर्थ तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरू साथीहरूले यो ऐतिहासिक खेल, यो ऐतिहासिक क्षणमा तपाईँहरू सम्पूर्णले ताली बजाएर समर्थन साथ दिनुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु। एकतर्फ आदर्श खेल विकास संस्थाको लागि यो प्रथम मिनी गोल्ड कपका लागि सम्पूर्णको लागि जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु।
त्यसै गरी डिडिवाइसी बेल्टारका हामी नेम लिस्ट पढ्न चाहन्छु। कालो जर्सीमा हुनुहुन्छ उहाँहरू। Basant Rai jersey number 24 captain, Yuvraj Pariyar jersey number 79, Vishal Rai jersey number 9, Manik Rai jersey number 8, Anish Rai jersey number 17, Norbu Tamang jersey number 4, Ritesh Tamang jersey number 5, Ayush Rai jersey number 2, Sachin Khadka jersey number 10, Milan Rai jersey number 3, Vishwas Rai jersey number 14, Vivek Rai jersey number 19, team coach हुनुहुन्छ मदन राई र आजका रेफ्री हुनुहुन्छ मेन रेफ्री तिलक कालीकोटी र त्यसै गरी असिस्टेन्ट रेफ्री हुनुहुन्छ अमर बहादुर राई र त्यसै गरी गणेश विष्ट।
यस सिद्धार्थ खेल विकास संस्थामा भइरहेको प्रथम ऐतिहासिक मिनी गोल्ड कप 2082 र खेल्दै गइरहेको डिडिवाइसी बेलटार भर्सेस खेलको दुवै टिमहरूलाई आजका हाम्रा अतिथिगणहरूद्वारा परिचयात्मक कार्यक्रमहरू भइरहेको छ। हाम्रा अतिथिहरू मैदान प्रवेश गरिसक्नु भएको छ। सम्पूर्ण अतिथिगणहरूद्वारा दुवै टिमहरूलाई शुभकामना आदान प्रदानका कार्यक्रमहरू भइरहेका छन्। अब हाम्रो यो ऐतिहासिक क्षणलाई ऐतिहासिक बनाउनका लागि सानो फोटो सेसन कार्यक्रमहरू यहाँ भइरहेका छन्।
लवकुश जीके लेख्नुहुन्छ डिडिवाइसी जित्नु पर्यो है भन्नुहुँदैछ उहाँ। त्यसरी विक्रम खड्काले रिप्लाई गर्नुहुँदैछ फेरि हामीलाई, ठिक छ ठिक छ, तर यतिको गर्नु नै ठुलो कुरा हो, hats off to all who have been working to make it happen, दामी छ, धन्यवाद तपाईँहरूलाई।
कृपया दुवै टिमका खेलाडी मित्रहरू अगाडि बसिदिनु होला। त्यसो भने उहाँहरूको पछाडि हाम्रो महान
यस्तै यस्तै साथ सपोर्ट गर्दै गर्नु होला है, किनभने अहिले पछिल्लो समय चाहिँ हामी सबैजना चाहिँ मिलेर कुनै पनि कामहरू चाहिँ अगाडि बढाउनलाई एकदमै यो गरेमा सम्भव छ। पछिल्लो समयको हामीले चाहिँ जुन हेरिरहेको छ प्रोटेस्टहरू पनि यो जति पनि अहिले चेन्जेसहरू आइरहेको छ त्यही तरिकाको एक तरिकाको टिमवर्क पनि त्यस्तै अहिले गेमहरू जस्तै बाहिर हुने साथीहरूले हाम्रो के अरे आर्थिक सहयोग गर्नुभएको छ भने त्यसै यहीँ घर छेउछाउ हुने साथीहरूले भौतिक सहयोग हुन्छ, कसरी हुन्छ, फिल्डको यो कुरोहरू लेखेर झारहरू खेलेर हुन्छ, हरेक तरिकाको सहयोग हामीलाई एकदम अपरिहार्य छ। सबैलाई हामी एड्रेस गर्दै हामी धन्यवाद दिन चाहन्छौँ। लाइभको क्वालिटी हामी सकेसम्म एकदम बेस्ट डेलिभर गर्ने प्लानमा छौँ है। हामीसँग उपलब्ध स्रोत साधन इन्टरनेटहरू के कस्तो छ सबै हेरेर हामी चाहिँ गर्नेछौँ है।
यो फोटो सेसन कार्यक्रम समापन भइसकेको छ।
सबै हामी चाहिँ यसमा चाहिँ नयाँ हो भनेर हामीले त्यसलाई कन्सिडर पनि गरौँ है।
अब आजको विशेष अतिथिद्वारा यो बल आजको म्याच रेफ्रीलाई हस्तान्तरण गर्ने कार्यक्रम हुनेछ।
अनि यस्तै यस्तै अझै हामी अपग्रेड गर्दै गर्दै जानेछौँ है।
यस खेललाई सफल बनाउनको लागि यस खेलका अध्यक्ष र विशेष अतिथिद्वारा यो बल हस्तान्तरणका कार्यक्रमहरू भइरहेको छ।
लवकुश जीके लेख्नुहुन्छ लाइभ राम्रो छ भाइ, धन्यवाद लवकुश जीकेजी।
तसर्थ सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्ण
Mani Thapa best of luck भन्नुहुन्छ उहाँ। तपाईँहरू कुन टिमको सपोर्ट गर्नुहुँदैछ प्लिज हामीलाई जानकारी गराउनु होला।
यो प्रथम ऐतिहासिक मिनी गोल्ड कप 2000 यस ठाउँमा यस गलफडिया फुटबल क्लबद्वारा आयोजित टुर्नामेन्ट सुरु भइरहेको छ।
साथै अहिले नै बल हस्तान्तरणको कार्यक्रम पनि भइसकेको छ र आजका मेन रेफ्री हुनुहुन्छ हाम्रो तिलक कालीकोटीज्यू। र जति पनि साथीहरू आज यो पेजबाट जोडिनु भएको छ लोकल किक अफ है, यो पेज हामीले चाहिँ लोकल किक अफ नामबाटै हामीलाई थाहा हुन्छ। कति धेरै गेमहरू चाहिँ हाम्रो सानो सानो स्थानीय स्तरको गेमहरू चाहिँ ठुलो पेजहरूमा यताउति आउनलाई अलिकति गाह्रो हुन्छ है, केही अब धेरै समस्याहरू हुन्छ, कुनै कुनै चाहिँ अब आर्थिक पक्ष पनि हेर्नुपर्ने हुन्छ।
तसर्थ तपाईँहरू हाम्रा समर्पित
र यो चाहिँ पूर्ण रूपले चाहिँ हामीले चाहिँ नजिकैको स्थानीय टुर्नामेन्टहरूलाई सकेसम्म चाहिँ राम्रो क्वालिटीमा टेलिकास्ट गर्ने हामीले यो प्लान गरेर चाहिँ यो राखेका छौँ।
तपाईँहरू यस खेलको प्रत्यक्ष रूपमा निम्ति सम्पूर्ण प्रस्तुतिको लागि पनि हार्दिक हार्दिक यही क्रममा अब म खेलको निम्ति शुभकामना मन्तव्यका लागि आजका यस कार्यक्रमका विशेष अतिथिलाई दिन चाहन्छु।
अनि जे जसो प्लिज हामीलाई सपोर्ट गर्नु होला लोकल किकअपलाई, हाम्रो स्थानीय किकअप। पूर्ण रूपमा यसमा चाहिँ हामीले फुटबलमय कन्टेन्टहरू हाल्ने प्लानमा छौँ। अरू गेमहरूलाई पनि हामी सपोर्ट गर्नेछौँ, तर हाम्रो फर्स्ट प्राइमरी गोल चाहिँ हाम्रो फुटबललाई राख्नेछौँ।
धन्यवाद साथीलाई। यस गोल्ड कपका अध्यक्ष महोदय, प्रमुख अतिथि हाम्रा नगरपालिका
मणि थापा लेख्नुहुन्छ हाम्रो शिखर एफसी आउँदैछ 1 गते भन्नुहुँदैछ। हामी सबैलाई welcome गर्न चाहन्छौँ।
तमाम यो देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरू,
आज सम्पूर्ण नयाँ साथीहरू हुनुहुन्छ भने म सबैलाई भन्न चाहन्छु यो आज हाम्रो ओपनिङ खेल रहेको छ है, आजको उद्घाटन खेल रहेको छ हाम्रो यो डिडिवाइसी बेल्टार र त्यस कालो जर्सीमा डिडिवाइसी बेल्टार र रातो र सेतो जर्सीमा देख्नुहुन्छ तपाईँहरूले ग्रेप्स कन्स्ट्रक्सन काला बन्जारका खेलाडी साथीहरूलाई।
सुरक्षाकर्मी, पत्रकार, सञ्जाल मिडियाका साथीहरू, सम्पूर्ण अतिथि खेलाडी साथीहरू, यहाँ आइरहनु। सर्वप्रथम अस्ति 23 गते भएको असमीय देशको घटनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बाँकी रहेको घाइते साथीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
नारायण सर लेख्नुहुन्छ दाई, एजेडजी तामाङ लेख्नुहुन्छ दामी दामी। त्यसै गरी हाम्रो प्रथम हुने टिमले चाहिँ पाउनुहुन्छ 30,030 रुपियाँ भने दोस्रो हुने टिमले 20,020 रुपियाँ पाउनुहुनेछ।
र 3 नम्बर वार्डमा आज मात्रै साथीहरूसँग समझदारी भएर अस्तिको निर्णय उहाँहरूले ज्ञापन पत्रद्वारा फिर्ता लिनुभएको हुनाले गर्दा अब बाँकी केही पनि टिका टिप्पणी नगरिदिनु हुन त्यो पनि हल्का जानकारी गराउँदै यो न आजको जितिया पर्व आउने गरेको बडा दसैँ, त्यस पछाडि तिहार र छठ यो सम्पूर्णको वडाको तर्फबाट यहाँ सम्पूर्ण वडावासी र खेलाडी साथीभाइहरूलाई हार्दिक शुभकामना दिँदै आजको गेम उत्तरोत्तर प्रगति, मिलनसार र फ्रेन्डसिपको रूपमा अगाडि बढोस्।
हेलो दाई, हेलो नारायण, हेलो नारायण। अहिले हामी एकदमै भर्खरै यो क्राइसिसमा होइन, देश यस्तो सङ्कटमा परेकोमा हामी एकदमै पछि अहिले स्टेबल भएर यो टुर्नामेन्टहरू अहिले सम्पन्न गराइराखेको छौँ है। अगाडि नै हुनुपर्ने टुर्नामेन्ट हो यो, तर सबैलाई असर परेको छ, यसले हामी त्यसको लागि चाहिँ एकदमै क्षमा माग्न चाहन्छौँ र सबै खेलाडीहरूलाई।
हस्त धन्यवाद। धन्यवाद बेलक नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यूलाई। र बिचमा हाम्रो
अहिले जति पनि तपाईँहरू प्लेयरहरू देख्नुहुन्छ यो सबैजना हामी चाहिँ त्यही एउटै क्याटेगोरीमा थिए।
गणेश दाहालजी उपस्थित हुनुहुन्छ,
यो पिक एज हाम्रो जेनजी ग्रुपको जुन प्रोटेस्ट थियो त्यस्तै खालको यो हाम्रो यो जति पनि खेलकुदका गतिविधि धेरै जस्तो प्लेयरहरू चाहिँ त्यही एज क्याटेगोरीमा हुनुहुन्छ।
चाहन्छु। यस खेलको दौरानमा
हामी सबैलाई एकदम सबैको मोरल हाई होस् भन्ने चाहन्छौँ र जति पनि हाम्रा वीर शहीदहरू हाम्रो योद्धाहरू हुनुहुन्छ प्रोटेस्टमा ज्यान गुमाउनुहरू, हामी सबैलाई सम्झना स्वरूप यो गेम डेडिकेट गर्न चाहन्छु।
सम्मान आजको यस कार्यक्रम धेरै तसर्थ सम्पूर्ण दर्शकहरू म पनि फेरि पनि अनुरोध गर्न चाहन्छु।
This for you guys.
यस प्रथम ऐतिहासिक गलफुडे मिनी गोल्ड कप 2082 9 साइज फुटबल प्रतियोगिता 2082 को सुचारू आजको डिडिआइसी बेलटार भर्सेस ग्रेप्स कन्स्ट्रक्सन बीचको यो खेलको मजा लिइदिनको लागि तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू यदि कहीँ कतै घरमै रहिरहनु भएको छ, आफ्नो कामले थाकिराख्नु भएको छ, तपाईँहरू यस मैदानमा उपस्थित भएर आयोजक टिम लगायत सम्पूर्ण यस स्थानमा उपस्थित भएर आफ्नो खेल कौशलता देखाउनको लागि उपस्थित हुने सम्पूर्ण खेलाडी मित्रहरूको सम्मान र निमित्तहरू उपस्थित भएर उहाँहरूलाई साथ सपोर्ट र हौसला प्रदान गरिदिनको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक अब यहाँलाई यो खेलको मजातर्फ अर्थात् खेलसँग जोडिनको लागि अनुरोध गर्दै कार्यक्रम सञ्चालक म सुभाष पनि केही समय हजुर चाहन्छु।
Lavkush जीकेले भन्नुहुन्छ फिक्स डिडिवाइसी जित्छ भन्नुहुन्छ, उहाँ डिडिवाइसीले सपोर्ट गर्नुहुँदैछ। गेम हाम्रो दुवै प्रतिस्पर्धा एकदमै कडा खालको हुने हामीलाई जानकारी रहेको छ। दुवै टिम एकदमै सशक्त रहेको जानकारी छ। रेड जर्सीको टिम कताको हो दाइ भन्नुहुन्छ समीरा श्रेष्ठ। रेड जर्सी कालाबन्दरको टिम रहेको छ। त्यसै गरी हामी यहाँ देख्न सक्छौँ नर्बु तामाङ डिडिवाइसीका खेलाडी, एकदमै होनहार खेलाडी, एक्सपिरियन्स, न्यू इमर्जिङ प्लेयर भन्नुपर्छ हामीले उहाँलाई है। पछिल्लो समय
धन्यवाद।
हामी तपाईँलाई कुनै कुनै क्लोजअप सर्टहरू देखाउनेछौँ है। अहिले हामी चाहिँ सकेसम्म चाहिँ स्टेबल होस् भनेर तपाईँलाई यतिको एङ्गलमा देखाउनेछौँ। के कस्तो अवस्था छ हामीलाई प्लिज कमेन्ट गर्नु होला। यतिको राख्नु ल, ल यति गर्नु ल, घुमाउनु ल एकदम। हामीलाई बेला बेलामा हामीले झकझकै राख्नु होला है। दाइ लाइभ चाहिँ बवाल आएको छ है भन्नुहुँदैछ, धन्यवाद। यो चाहिँ यस्तो हुन्छ, म तपाईँलाई थोरै अलिकति टेक्निकल कुराहरू चाहिँ थोरै एक्सप्लेन गरिदिन्छु ल। कस्तो हुन्छ भन्दाखेरि चाहिँ अलिकति हामीले यो जस्तै अहिले यो बाहिरको एङ्गल यो पुरै यो हामीले वाइड एङ्गल खिच्दाखेरि चाहिँ अलिकति उयो आउँछ क्वालिटी रिड्युस, तर अलिकति हामीले जुम डिटेल्स गर्दाखेरि चाहिँ त्यो हाम्रो उयो आउँछ क्या, भिडियो क्वालिटी चाहिँ राम्रो आउँछ त्यति बेला, तर त्यसमा चाहिँ क्रप हुने चान्सेस बढी हुन्छ। ल अहिले हामी खेल हेर्दैछौँ, खेल सुरु भइसक्यो जानकारी गराउँछु। थ्रोइन जित्दा अहिले बल डिडिवाइसी छ बलमा, जर्सी नम्बर 14 ग्रेस कन्स्ट्रक्सनबाट, जर्सी नम्बरै छैन।
यहाँमाझ म ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जरको खेलाडी सन्देश चौधरी किपर हुनुहुन्छ, रुपेश भुजेल जर्सी नम्बर 17, त्यसै गरी हुनुहुन्छ सञ्जीव कटवाल जर्सी नम्बर 15, त्यसै गरी हुनुहुन्छ सचिन राई जर्सी नम्बर 2, त्यसै गरी हुनुहुन्छ सरुण चौधरी जर्सी नम्बर 13, अनिल चौधरी जर्सी नम्बर 8,
थ्रोइन गर्दै नर्बु तामाङ, जर्सी नम्बर सन्दीप श्रेष्ठ हुनुहुन्छ, सन्दीप श्रेष्ठ ग्रेस कन्स्ट्रक्सनबाट। त्यहाँ डिफेन्डर हुनुहुन्छ हाम्रो डिडिवाइसीका क्याप्टेन बसन्त राई। त्यसरी जर्सी नम्बर 8 डिडिवाइसी Manik Rai,
आदेश दर्नाल जर्सी नम्बर 12, त्यसै गरी हुनुहुन्छ सन्दीप Shrestha Jersey number 9, त्यसै गरी हुनुहुन्छ
ball back pass, Grace construction back pass खेल्दैछ, एकदमै एकदमै राम्रो फ्लिक।
प्रदीप केसी जर्सी नम्बर 3। यो प्लेइङ लिस्ट।
जर्सी नम्बर 2 सचिन राई ग्रेस कन्स्ट्रक्सनको तर्फबाट थ्रोइन जित्दै ग्रेस कन्स्ट्रक्सन।
त्यसै गरी सब्स्टिट्युट प्लेयरहरू हुनुहुन्छ निगम थापा जर्सी नम्बर 30, रोशन चौधरी जर्सी नम्बर 10, त्यसै गरी हुनुहुन्छ मनोज pick Jersey number 25, त्यसै गरी हुनुहुन्छ
यहाँ पनि हेर्न, यहाँ पनि हेर्न, यसमा हेर्न है त। throw-in गर्दै जर्सी नम्बर 2 का सचिन राई ग्रेस कन्स्ट्रक्सन,
खेमराज कटवाल जर्सी नम्बर 1, त्यसै गरी हुनुहुन्छ निर्मल दनुवार जर्सी नम्बर 99, त्यसै गरी उक्त टिमका टिम कोच हुनुहुन्छ मनोज विक र टिम म्यानेजरमा हुनुहुन्छ
जर्सी नम्बर सन्दीप श्रेष्ठ, जर्सी नम्बर 12 अफसाइड, थोरै अफसाइड रहनु पुग्यो आदेश दर्नाल, निकै नै इमर्जिङ प्लेयर हुनुहुन्छ उहाँ आदेश दर्नाल। त्यसरी अहिले बल
पिकेन। त्यसै गरी उक्त टिमको जर्सी रहेको छ रेड कलर, यहाँहरूलाई कन्फ्युजन नहोस् भनेर यहाँलाई अनुरोध गर्न चाहे।
फेरि अनिस राई, अनिस राई, अनिस राई छन् बलमा।
त्यसै गरी हुनुहुन्छ डिडिआइसी बेलटार Basant Rai team captain jersey number 23, jersey number 24 Suraj Kharuwal player goalkeeper jersey number 99, त्यसै गरी विशाल राई जर्सी नम्बर 9, मनिष राई जर्सी नम्बर 8, अनिश राई जर्सी नम्बर 17, Rupesh Tamang jersey number 5, Mahesh Tamang jersey number 7, Ayush Rai jersey number 2, Sachin Khadka jersey number 10, त्यसै गरी सब्स्टिट्युट प्लेयर हुनुहुन्छ मिलन राई जर्सी नम्बर 10, विश्वास राई जर्सी नम्बर 14, त्यसै गरी विवेक राई जर्सी नम्बर 19।
त्यसै रितेश तामाङ हुनुहुन्छ, goal गर्दै रितेश तामाङ, Jersey number 5 का Ritesh Tamang goal गर्दै अहिले टिमलाई 1-0 को अग्रता दिलाउँदै रितेश तामाङ। थोरै अलिकति यहाँनिर चाहिँ मिसकम्युनिकेसन भएर चाहिँ मिसपास हुन पुगेको थियो ग्रेस कन्स्ट्रक्सनबाट र गोल गर्दै त्यसलाई सजिलै गोलमा परिणत गर्दै Ritesh Tamang, जसलाई हामीले यस्तै स्थानीय नामबाट चाहिँ मान्डु भनेर पनि चिन्छौँ उहाँलाई है, मान्डु। अहिलेसम्मको स्कोर डिडिवाइसी बेल्टार 1 र त्यसै गरी ग्रेस कन्स्ट्रक्सन 0।
टिमका टिम कोच हुनुहुन्छ मदन राई र टिम म्यानेजरमा हुनुहुन्छ मनोज राई। जर्सी रहेको छ जर्सी रेड जर्सी।
बल अगाडि बढाउनु क्रममा हालसम्मको स्कोर बल क्लियर, थ्रोइन जित्दै थ्रोइन गर्दै सचिन राई, जर्सी नम्बर 1, उहाँको जर्सी 17 अनिस राई, आयुष राई, बल पुनः ब्याक पास नोर्बु तामाङलाई, बल Basant Shrestha, Basant Rai back pass, academy captain आज डिडिवाइसी। बलमा छन् जर्सी नम्बर 2 सञ्जीव राई, सचिन राई, माफ गर्नुहोला, सचिन राई जर्सी नम्बर 2।
हल्का फिजिकल त भइहाल्छ नि, थोरै त फिजिकल।
थोरै थ्रोइन अहिले थ्रोइन गर्दै डिडिवाइसी बेल्टार। तपाईँहरू कुन टिमको सपोर्ट हुनुहुन्छ प्लिज हामीलाई कमेन्ट गर्नुहोला, आफूले सपोर्ट गरेको टिमलाई प्लिज कमेन्ट गरेर जानकारी गराउनु होला। ब्याक पास बसन्त राईलाई, बल अगाडि फालेको, लेफ्ट ह्यान्ड साइडपट्टि बल फ्याँक्दै ब्याक पास, बल कन्ट्रोल, एङ्गल हेर्ने त्यसलाई। जर्सी नम्बर 13 सरुण चौधरी हुनुहुन्छ। त्यसै गरी राइट ह्यान्ड साइडबाट बल लाँदै ग्रेप्स कन्स्ट्रक्सन, सायद गोल हुन सक्ने चान्सेस, थोरै अलिक बल अगाडि बढेको जानकारी गराउन चाहन्छु। पल्लो विङ्गरको नाम, पल्लो विङ्गरले कति जर्सी लगाएको छ? बलमा जर्सी नम्बर 17, जर्सी नम्बर 12 आदेश दर्नाल, ग्रेप कन्स्ट्रक्सनका जर्सी नम्बर 12 आदेश दर्नाल। त्यसरी थ्रोइन गर्दै पुनः नोर्बु तामाङ। दुवै टिम एकदम सशक्त रहेको, थोरै टिकिटाका पास खेलिराखेको देखिन्छ। राम्रो पास, थ्रु पास राम्रो निकालिदिएको थिए। बल अझै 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 कन्ट्रोलमै बल रहेको, बल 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 कन्ट्रोलमै। ओ एकदमै राम्रो चान्स, तर त्यहाँ कोही पनि थिएनन् ग्रेप्स कन्स्ट्रक्सनका खेलाडीहरू। अझै रिस्क हुन सक्छ। अफसाइड, पहिले नै अफसाइड भएको जानकारी गराउन चाहन्छु।
तल्लोपट्टि 3 नम्बर।
अफसाइड 3 नम्बर, 3 नम्बरको नाम याद गर्नु पऱ्यो क्या, दिनेश केसी, डेनिस। बल खेल्दा आयुष राई, जर्सी नम्बर 14, बल पुनः, एकदमै राम्रो चान्स रह्यो र एक एङ्गल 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 राख्ने क्या, एकदमै राम्रो चान्स गुमाएको छ यहाँनिर डिडिवाइसी बेल्टारले। गोललाई स्कोरलाई दोब्बर पार्ने मौका थियो र अहिले बल अगाडि बढाउँदै जर्सी नम्बर 13 ग्रेप्स कन्स्ट्रक्सनबाट जर्सी नम्बर 9 सन्दीप श्रेष्ठ, जर्सी नम्बर 12 आदेश दर्नाल, जर्सी नम्बर 13, जर्सी नम्बर 13 सरुण चौधरी, राम्रो चान्स। जर्सी नम्बर 2 पुनः सचिन राई फेरि बाहिर गएको छ। जर्सी नम्बर 2 सचिन राई। थोरै अहिले हाम्रो ग्रेप्स कन्स्ट्रक्सनका खेलाडीहरू डिडिवाइसीमा थोरै उहाँको बक्समा डी बक्समा एकदमै राम्रो त्यहाँनिर पास सिर्जना गर्न सफल भएको छ। थोरै स्कोर थियो, स्कोर हुने चान्स थियो र हालसम्मको स्कोर डिडिवाइसी 1 र grapes construction 0। Back pass, फल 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 यति ल, हेर हेर हेर, बिग फ्यान दाइ लेख्नुहुन्छ नारायणजी। Back pass, back heading pass, Jersey Sachin Rai, Adesh Darnal छन्, पुनः नोर्बु तामाङ, सचिन राई, जर्सी नम्बर 13 सरुण चौधरी, राम्रो ठाउँबाट बल निकालेर आदेश दर्नाल गोल हुन सक्छ। ओ एकदमै किपरले पन्च गरेर एकदमै राम्रो चान्स क्रिएट गरेको छन् यहाँनिर ग्रेप्स कन्स्ट्रक्सनका खेलाडीहरूले र कर्नर जित्दै ग्रेप्स कन्स्ट्रक्सन।
के यो कर्नर गोल हुन सक्छ होला? प्लिज कमेन्ट गर्नु होला। कर्नर प्रहार गर्दै जर्सी नम्बर कति, जर्सी 9 का सन्दीप श्रेष्ठ इजी क्लियर गर्न सफल डिफेन्डर बसन्त राई। बल अगाडि बढाउँदै Ritesh Tamang left hand side, left hand साइडबाट बल अगाडि बढाउँदै अझै राम्रो चान्स रहेको छ र कर्नर एकदमै राम्रो लेफ्ट फुटेड सर्ट रहेको थियो रितेश तामाङको। जर्सी नम्बर 5 का एकदमै इमर्जिङ खेलाडी हुन् रितेश तामाङ। तपाईँको जानकारीलाई उहाँ पछिल्लो समय चाहिँ नेपाल आर्मीमा भर्ती लागिसक्नु भएको जानकारी आएको छ। हामी उहाँलाई अल the best भन्न चाहन्छौँ। पछिको लागि चाहिँ यस्तै खेल सँगसँगै देशप्रतिको आफ्नो जिम्मालाई नै अगाडि बढाउँदै लानु होला। हामी तपाईँलाई यस्तै यस्तै साउट आउट दिइराख्नेछौँ बेला बेलामा। र कर्नर जित्दै अहिले पुनः डिडिवाइसी बेल्टार। जर्सी नम्बर 17 अनिस राई छन्, फितलो प्रहार रहेको छ। ब्याक पास बसन्त राई, पुनः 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 रितेश तामाङ अफसाइड रह्यो, त्यही भएर उसले बल छैन। जर्सी 14 क्याप्टेन छन्। पुनः रितेश तामाङ बलमा, पुनः लेफ्ट ह्यान्ड साइडबाट बल अगाडि बढाउँदै थ्रो इन जित्न सफल भएको छ ग्रिप्स कन्स्ट्रक्सन। बल अगाडि बढाउँदै जर्सी 9 छन् विशाल राई, जर्सी 2 Ayush Rai, Ayush Rai twist and turn. Jersey number 15 Sanjeev Katwal Grips कन्स्ट्रक्सनको तर्फबाट पुनः बल अगाडि बढाउँदै रितेश तामाङ, बल धेरै बाहिर गएको छ र थ्रो इन जित्न सफल ग्रिप्स कन्स्ट्रक्सन कालोबन्जर। जर्सी नम्बर 12 आदेश दनाल, जर्सी नम्बर 2 सचिन राई थ्रो इन जित्दै फेरि जर्सी नम्बर सन्दीप श्रेष्ठ छन्, फेरि जर्सी नम्बर 2 ग्रिप्स कन्स्ट्रक्सन सचिन राई बल अगाडि बढाउने क्रममा क्रस मानिक राईले क्लियर गर्दै पुनः बलमा रितेश तामाङ, बल अगाडि बढाउने jersey number 10 Sachin Khadka throw in जित्दै बल पुनः डिडिवाइसी बेल्टार। कर्नर एकदमै राम्रो सर्ट रहेको थियो तर त्यसलाई ब्लक गर्दै डिफेन्डरले बललाई इजिली क्लियर गर्न सफल र अहिले कर्नरको अवसर प्राप्त गरेको छ डिडिवाइसी बेल्टारले, जुन कर्नर लिन गइरहेका छन् मानिक राई, मानिक विशाल राई, माफ गर्नुहोला, विशाल राई कर्नर लिँदै बल अझै क्लियर भएको छैन। बलमा आयुष राई छन् जर्सी नम्बर 2 का खेलाडी, बल जर्सी नम्बर रुपेश भुजेल छन्, जर्सी 13 सरुण चौधरी, ओ फल जित्दै डिडिवाइसी बेल्टार र एकदमै राम्रो ठाउँमा फ्री किकको अवसर पाएको छ। नाइने साइडको ग्राउन्ड रहेकोले यो हामीले भन्नुपर्छ यतिको लागि डेन्जरै हामीले बुझ्नुपर्छ। यतिको लागि एकदमै क्रिटिकल फेजमा छ यो पेनल्टी, सरी माफ गर्नुहोला, फ्री किक स्पोट र फ्री किक गर्दै रितेश तामाङ बल बाहिर, फास्ट प्ले गर्दै गोलकिपर जर्सी नम्बर 2 छन् सचिन राई, जर्सी नम्बर 9 सन्दीप श्रेष्ठ, बल अगाडि बढाउँदै आयुष राई डिडिवाइसी बेल्टारको तर्फबाट, एकदमै फितले क्रस रहेको थियो। Basant Rai clear. Jersey number 3 Denis KC छन् बलमा, डेनिस केसी। त्यसै गरी जर्सी नम्बर 15 सञ्जीव कटवाल ग्रेस कन्स्ट्रक्सनको तर्फबाट र बल यहाँ आउट भएको जानकारी गराउन चाहन्छु। डेनिस केसी नामै छन् जर्सी। त्यसै गरी छन् यहाँनिर रुपेश भुजेल जर्सी नम्बर 17 ग्रेस कन्स्ट्रक्सनका खेलाडी, बल अगाडि बढाउँदै पुनः रितेश तामाङ, गोल र गोल भएको छ होइन। गोल गर्ने खेलाडी जर्सी नम्बर 10 सचिन खड्का र यसलाई एकदमै राम्रो असिस्ट गर्दै जर्सी नम्बर 9 विशाल राई, जर्सी नम्बर 9 विशाल राईको एकदम राम्रो असिस्टमा जर्सी नम्बर 10 का सचिन खड्काले गोल गर्दै डिडिवाइसी बेल्टारले 2-0 को अग्रता लिन सफल भएको छ। सरी, ब्याकपास, पुनः ब्याकपास किपरलाई जर्सी नम्बर 13 सरुण चौधरी ग्रेस कन्स्ट्रक्सनको तर्फबाट सरुण चौधरी छन् बलमा,
अहिले भर्खरै
जर्सी नम्बर 3 डेनिस केसी छन्, जर्सी नम्बर 2 सचिन राई राम्रो क्रस,
डिडिवाइसी बेल्टारको तर्फबाट भएको छ। अहिलेसम्मको ताजा अवस्था डिडिवाइसी 2 भर्सेस
जर्सी नम्बर 13 सरुण चौधरी छन् बलमा, बल इजिली क्लियर गरिदिएको छन् डिफेन्डर डिडिवाइसीका डिफेन्डरले।
कालाबन्जर कन्स्ट्रक्सन को तर्फबाट कुनै स्कोर भएको छैन।
जर्सी नम्बर 17
अहिले भर्खर स्कोर गर्ने खेलाडी हुनुहुन्छ
रुपेश भुजेल छन् बलमा, बल अगाडि बढाउँदै लेफ्ट ह्यान्ड साइडबाट बल लाँदै सचिन राई
जर्सी नम्बर 10 का सचिन खड्का।
र थ्रो इन जित्दै डिडिवाइसी बेल्टार।
अहिलेसम्मको ताजा अवस्था बेल्टार कालो जर्सी 2 गोल भर्सेस रातो जर्सी 0को अवस्थामा खेल अगाडि बढिरहेको छ।
तपाईँहरूको कहाँबाट कमेन्ट गर्नु, म एकछिन कमेन्टतिर जान चाहन्छु है। अहिलेसम्मको स्कोर तपाईँहरू गेमतिर क्यामेरा साउन्ड चाहिँ यता एकछिन हामी कमेन्टतिर यता यति कमेन्ट रेस्पोन्सतिर जान्छौँ। ओ एकदमै राम्रो सर्ट नोले हानेको सन्दीप श्रेष्ठको, तर थोरै गोल पोस्टको थोरै माथिबाट बाहिरिएको छ। नो गोल भन्नुभएको छ मणि थापा, पवित्र लामा लाइकको थम्सअप दिनुभएको छ हामीलाई। प्रोन विष्ट मणि हेर्दैछु है भन्नुहुँदैछ भने पवित्र लामा। त्यसै गरी कमल पोखरेल बेल्टारलाई कसले सक्ने र भन्नुहुन्छ उहाँनिर, को बिग फ्यान भन्नुहुन्छ निखिल कार्कीजी। त्यसै गरी कस कसको हो डिडिवाइसी बेल्टार कालो जर्सीमा डिडिवाइसी बेल्टार रहेको छ भने सेतो रातो जर्सीमा ग्रेप्स कन्स्ट्रक्सन काला बन्जरको खेलाडीहरू रहेका छन्। Jersey number 3 Dennis KC side change गरेका छन् उनले। मानिक राई बल क्लियर गर्दै जर्सी नम्बर 14 जर्सी नम्बर 9 सन्दीप श्रेष्ठ थिए अफसाइड। रितेश तामाङ मान्डु थोरै अफसाइड रहन पुगे। जर्सी 9 का खेलाडी छन् सन्दीप श्रेष्ठ, बल गोलकिक र गोलकिक प्रहार गर्दै डिफेन्डर क्याप्टेन डिडिवाइसीका बसन्त राई। जर्सी नम्बर 17 अनिस राई छन् बलमा, एकदमै राम्रो बिचबाट एकदम राम्रो थ्रु र बलमा छन् यहाँनिर 10 सचिन खड्का। अझै पनि चान्स, अझै पनि मौका रहेको छ, थोरै डिफ्लेक्सन पछि नै राम्रो अवसर प्राप्त भएको छ, तर गोल अहिले कर्नर जित्दै, कर्नर देखाउनु एकदमै राम्रो अवसर बनाइराखेको छ यहाँनिर डिडिवाइसी बेल्टार। एङ्गल बढाउनु स्ट्यान्डै माथि पार्दैन क्या, बेला बेलामा क्या, होइन ढल्काएर क्या, टिल्ट गरेर क्या, जस्ट इन केस त्यस्तो घुमाउन अप्ठ्यारो भयो भने क्या। म नि सिराबाट हेर्दैछु है भन्नुहुन्छ हरि आचार्य, धन्यवाद हामीलाई सिराबाट जोडेर खेललाई सपोर्ट गरिदिनु भएकोमा। बल पन्च गर्दैन डेन्जर जोनमा अझै पनि खतरा टरेको छैन। सचिन राई छन्, डेनिस केसी छन् बलमा, फेरि जर्सी नम्बर 9 सन्दीप श्रेष्ठ, सरुण चौधरी छन्, अनसाइड, त्यसै जर्सी नम्बर फेरि सन्दीप श्रेष्ठ ग्रेप्स र यसलाई ट्याकल गर्दै बल जित्न सफल र अहिले गोलकिक थ्रो इन जित्दै ग्रेप्स कन्स्ट्रक्सन। जसमा तेरो सरुण चौधरी छन् ग्रेप्स कन्स्ट्रक्सनको तर्फबाट, बललाई इजिली क्लियर गरिदिएका छन् बसन्त राई। त्यसै गरी रुपेश भुजेल छन् जर्सी नम्बर 17, त्यसरी पुनः डेनिस केसी छन् बलमा, राम्रो एकदमै राम्रो पास, ओ राम्रो चान्स हुन सक्थ्यो आदेश दर्नालको लागि, तर त्यहाँनिर चाहिँ जर्सी नम्बर 8 का मानिक राई बाधक बन्न पुगे। एकदमै राम्रो अवसर क्रिएट गरेको थियो त्यहाँनिर, राम्रो चान्स क्रिएट गरेको थियो र यहाँनिर चाहिँ फ्री किक जित्दै, फल जित्दै फ्री किकको अवसर प्राप्त गरेको छ। एकदमै राम्रो 1-on-1 को चान्स गुमाएको छ यहाँ ग्रेप्स कन्स्ट्रक्सनले। थोरै अलिकति ढिलाइ गर्न पुगे जर्सी नम्बर 12 का आदेश दर्नालले र अहिले फ्री किक प्रदान गर्दै, फ्री किक टेक गर्दै सन्दीप श्रेष्ठ जर्सी नम्बर 9 कालाबन्जारका खेलाडी ग्रेप्स कन्स्ट्रक्सनका। कति कति गोल भयो भन्नुहुन्छ, 2 गोल भएको छ। कालो जर्सी लगाउने डिडिवाइसी बेल्टारको 2 गोल रहेको छ भने ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जारका साथीहरूको तर्फबाट चाहिँ कुनै पनि गोल भएको छैन। एकदमै राम्रो पावरफुल सर्ट प्रदान गरेका थिए र गोलकिपरले एकदमै इजिली ब्लक गर्न सफल भएका छन्। जर्सी नम्बर 2 सचिन राई छन् कर्नर लिँदै, जर्सी नम्बर 15 छन् सञ्जीव कटवाल ग्रेप्स कन्स्ट्रक्सनको तर्फबाट, गोल अझै पनि बाहिर गएको छैन। ब्याक पास गोलकिपरलाई, जर्सी नम्बर सन्दीप श्रेष्ठ लेफ्ट ह्यान्ड साइडपट्टि बल स्विच गरिदिएका छन्। सचिन राई छन् बलमा जर्सी नम्बर 2, एकदम राम्रो क्रस, पुनः आदेश दर्नाल, एकदमै राम्रो चान्स पुनः गुमाएको छ र बलमा छन् अहिले आयुष राई, रितेश तामाङ लेफ्ट साइडबाट बल स्विच गर्दै बल अगाडि बढाउँदै, बल अगाडि बढाउँदै थोरै स्किल युज गर्न चाहन्छन् ऊ र बललाई अझै र गोल किक जित्दै अहिले पुनः डिडिवाइसी बेल्टार। सजिलै गोलकिपरले बल कलेक्ट गर्न सफल भएका छन्। जर्सी नम्बर 13 सरुण चौधरी, जर्सी नम्बर सन्दीप श्रेष्ठ छन् बलमा, एकदमै राम्रो अवसर जुराएको र गोललाई क्लियर गर्न सफल भएको छ डिफेन्डरहरूले र सायद मलाई लाग्छ यो कर्नर गोल किक। को कहाँबाट हेर्नुहुन्छ प्लिज हामीलाई कमेन्ट गर्नु होला। हामीसँग 30 जना साथीहरू अहिले प्रत्यक्ष लाइभमा देखिरहन्छ, पछि अफलाइन धेरैजनाले हेर्नुहुनेछ होला र अहिले लाइभमा चाहिँ हामी 30 जना स्पेक्टेटरहरू हेरिराखेका छौँ। ब्याक पास रुपेश भुजेल छन् जर्सी नम्बर 17। ग्रेप कन्स्ट्रक्सन बिल्डअप गर्दै मुभ बनाउँदै रुपेश भुजेल छन् जर्सी नम्बर 17 का रुपेश भुजेल।
बल जर्सी नम्बर 17 अनिस राई, त्यसरी आयुष राई छन्। पुनः सन्दीप श्रेष्ठ जर्सी नम्बर 9 का खेलाडी। एकदम राम्रो फ्लिक रहेको छ, ब्याक फ्लिक। बल डेन्जर जोनमा खतराबाट बाहिर रहेको छ। बलमा छन् अनिस राई, रुपेश भुजेल जर्सी नम्बर 17 का डिफेन्डर ग्रेफ कन्स्ट्रक्सनको तर्फबाट एकदम राम्रो पर्फर्मेन्स उसले देखाइरहेका छन् आज खेलमा। जर्सी नम्बर 3 सचिन राई, सरुण चौधरी, त्यसरी बल र गोल जित्दै अहिले डिडिवाइसी बेल्टार। एकदम राम्रो राम्रो अवसर। लाइभ हेर्दै ड्युटी गर्नुपर्छ है दाजै भन्नुहुन्छ सुरज सरले, त्यस्तै हुन्छ है, काम सँगसँगै यो गर्नुपर्छ, तर the show must go on हो है। र यहाँनिर चाहिँ हाम्रो फोर्थ अफिसियलले 3 नम्बरको अतिरिक्त समय स्विच गर्नुभएको छ। एकैछिनपछि उहाँले देखाउनु हुनेछ सायद। जर्सी नम्बर 17 का छन् यहाँनिर रुपेश भुजेल, अनिस राई छन् बलमा, अफसाइड भन्नु नि देखाउनु क्या अब बेलामा
बलमा फोकस हुन्छ।
होइन होइन त्यो हो त, दिमाग छिटो चलाउनुपर्छ यस्तोमा, प्र्याक्टिस पनि हुन्छ आफूलाई। बल अगाडिबाट सन्दीप श्रेष्ठ, राम्रो एकदमै राम्रो बल जित्न सफल।
झ्याप्पै जान्छ यसो।
9 हामीलाई ड्युटी हेर्दै साथ दिँदै हुनुहुन्छ सुरज खत्री, हामी धन्यवाद दिन चाहन्छौँ है, हामीसँग यसरी नै जोडिराख्नु होला। सरुण चौधरी बल स्विच गरिदिएका छन् आदेश तनय, जर्सी नम्बर 12 मानिक राई, बल क्लियर। आज मानिक राई लेफ्ट ब्याकमा छन् डिडिवाइसी बेल्टारको तर्फबाट, ठिक छ क्या। सचिन राई छन् बलमा, ग्रेप्स कन्स्ट्रक्सन कालो बन्जारको तर्फबाट एकदमै राम्रो आदेश दर्नाल र यसलाई एकदमै सजिलै स्कोरमा परिणत गर्न सफल आदेश दर्नाल।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले भर्खर
एकदमै राम्रो राम्रो चान्सेसहरू क्रिएट गर्दाखेरि दुईटा एकदमै राम्रो ब्लन्डर मिस्टेकसँगै यसपालिको मिस्टेकलाई चाहिँ उहाँले चाहिँ तेस्रो मिस्टेक हुन नदिकन एकदमै गोलमा सजिलै परिणत गर्न सफल आदेश दर्नाल जर्सी नम्बर 12।
ग्रेस कन्स्ट्रक्सनको तर्फबाट जर्सी नम्बर 12 का खेलाडीले स्कोर गर्न सफल हुनुभएको छ। अहिलेसम्मको स्कोर
र हालसम्मको स्कोर बेल्टार डिडिवाइसी 2 गोल रहेको छ भने ग्रेप्स कन्स्ट्रक्सन काला बन्जर 1 गोल।
जर्सी नम्बर 12 का खेलाडी हुनुहुन्छ ग्रेस कन्स्ट्रक्सनको तर्फबाट आदेश दर्नाल, जसले एक गोल गर्नु भइसकेको छ। र अहिलेसम्मको खेलको अवस्था डिडिवाइसी बेल्टार 2 भर्सेस ग्रेस कन्स्ट्रक्सन 3 र ग्रेस कन्स्ट्रक्सन 1 को अवस्थामा खेल अगाडि बढिरहेको छ।
र अतिरिक्त समयको 3 मिनट थपिएको नि जानकारी गराउन चाहन्छु हामी सम्पूर्ण खेलाडी महानुभावहरूलाई, खेलाडीदेखि दर्शक महानुभावहरूलाई।
र यो खेलको पहिलो हाफको एडिट टाइम 3 मिनट थपिएको यहाँहरू सम्पूर्णलाई जानकारी।
ब्याक पास रुपेश भुजेल छन् बलमा, आदेश दर्नाल पुनः बलमा अनिस राई, गोलकिपर सरुण चौधरी छन् मिडफिल्डमा। त्यसरी पुनः सन्दीप श्रेष्ठ, बल अगाडि बढाउने क्रममा सन्दीप श्रेष्ठ, ब्याकहिल पास रहेको थियो, थोरै अलिकति मिसकम्युनिकेसन भइरहेको थियो यहाँनिर र बल गोलकिक जित्दै डिडिवाइसी बेल्टार। बल अगाडि बढाउने सचिन खड्का, जर्सी नम्बर 10 का खेलाडी, रुपेश भुजेल छन् त्यहाँ, जर्सी नम्बर 17 ब्रेक कन्स्ट्रक्सनका खेलाडी। त्यसरी पुनः सन्दीप श्रेष्ठ जर्सी नम्बर 9 का खेलाडी। बल एकदमै राम्रो थ्रु पास रहेको छ यहाँ, तर यहाँनिर डिफेन्डर नर्मु तामाङले इजिली बललाई आफ्नो उयसमा गर्दै गोल किक जित्न सफल भएको छ। यहाँनिर टाइगर टन सुजन लेख्नुहुन्छ, राम्रोसँग गेम सम्पन्न गर्नु भाइहरू, बेस्ट अफ लक गलफडिया भन्नुभएको छ। धन्यवाद है। हामी सम्पूर्ण आयोजक साथीहरू पनि तपाईँहरूको देखिरहनु भएको छ हाम्रो यो लाइभहरू, तपाईँको सबै मेसेजहरू के के छ सबै डेलिभर गर्नु होला।
गाडी त जान्छ क्या यता।
माथि टिल्ट, क्यामेरा टिल्ट यसो यसो गर्नु न, यस्तै गर्दिनँ क्या, यही तान्दिनँ क्या, फास्ट फास्ट गर्नलाई क्या, होइन स्ट्यान्डै यसो तान्दिनँ क्या, त्यस्तै पऱ्यो भने क्या इमर्जेन्सीमा। बल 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 कहाँ पुगिसक्यो? पुनः आदेश दर्नाल छन् बलमा, भली एकदमै राम्रो भली मिलिरहेको, तर गोल पोस्टभन्दा धेरै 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 माथि नै बल पुगेको झन्।
दर्शक पनि
क्राउड एकछिनमा हाफमा अहिले एकदम राम्रो मुभमेन्ट मिस हुन्छ है। तपाईँहरूको कहाँबाट हेर्नुहुन्छ प्लिज हामीलाई कमेन्ट गर्नु होला है। बल क्लियर। धेरैजना लागिरहेको छ यो हाम्रो पेजबाट, गलफडिया फुटबल क्लबको पेजबाट चाहिँ लाइभ गर्नलाई अलिकति थोरै उयो नपुगेकोले है, त्यो नहुन सम्भव नभएकोले हामीले यो लोकल किकअपबाट चाहिँ हामी यो लोकल गेमलाई देखाइराखेको छौँ। एकदम राम्रो चान्स। हामीले यो लोकल किकअप लोकल गेमहरूलाई चाहिँ यो लोकल किकअप पेजबाट चाहिँ हामीले डेलिभर गर्ने प्लान गरेको छौँ। र अहिले गोल रेफ्रीको विसलसँगै हाफ टाइम र मध्यान्तरको समयमा 2 गोल रहेको छ डिडिवाइसी बेल्टारको तर्फबाट भने यता ग्रेप्स कन्स्ट्रक्सनको तर्फबाट 1 गोल रहेको छ।
सम्पूर्ण दर्शक महानुभावहरू, पहिलो हाफको निर्धारित खेल सकिसकेको छ। तपाईँहरू हामीसँगै जोडिनुहोला।
एकछिन माइक झिक्नु न।
दोस्रो हाफ केही समयपछि नै सुचारू हुने यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
यस्तै एकछिन यसै ल, तपाईँहरू को कहाँबाट जोडिनु भएको छ प्लिज हामीलाई कमेन्ट गर्नु होला है।
यस गलफडिया फुटबल क्लबद्वारा आयोजित प्रथम ऐतिहासिक
अहिले थोरै हामी चाहिँ माइकलाई हटाएर जस्तै तपाईँलाई थोरै यहाँको क्राउड, थोरै यहाँको vibe, थोरै यहाँको एटमोस्फियर कस्तो खालको छ त्यो तपाईँलाई महसुस गराउनलाई हामी चाहिँ यता चारैतिर क्यामेरा स्विच गर्नेछौँ।
गलफडिया मिनी गोल्ड कपको आजको खेल DDYC Beltar versus Grapes Construction बीचको पहिलो हाफको खेल 2-1 को स्थितिमा समापन भइसकेको छ। दोस्रो हाफको खेल अब केही समयपछि नै सुचारू हुनेछ।
हामी क्राउड देखाउन चाहन्छौँ तपाईँहरूलाई।
यहाँहरू सम्पूर्णलाई हामी जानकारी गराउन चाहन्छौँ।
यहाँ आएर चाहिँ साउन्ड फेरि
वाट्सएपमा।
यो गेम भइरहेको ग्राउन्ड चाहिँ गलफडियाको हो, बेलाघाट नगरपालिका वडा नम्बर 2 मा अवस्थित रहेको यो खेल र यो ग्राउन्ड रहेको छ तपाईँलाई जानकारीको लागि।
यस प्रथम ऐतिहासिक मिनी गोल्ड कप 2082 सफल बनाउनका लागि तपाईँहरूले गरेको साथ सहयोग, विभिन्न प्रकारका आर्थिक त्यसै गरी विभिन्न सहयोगहरूप्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
र तपाईँहरू यतै छेउछाउ हुनुहुन्छ भने तपाईँहरू भन्न खोजेको यही हाम्रो आसपासमा 5-10 किलोमिटरको रेडियसमा रेन्जमा हुनुहुन्छ भने 10, 12, 15 किलोमिटरसम्म यदि यहाँ हेर्न चाहनुहुन्छ भने तपाईँहरू आम्बासी चोकदेखि, यो हाम्रो हाइवेदेखि आम्बासी चोकदेखि पूर्वपट्टि आउनुभयो भने तपाईँले सिधै गलफडिया प्रहरी चौकी कहाँ रहेको छ भन्नुभयो भने ठ्याक्कै तपाईँ प्रहरी चौकीमा आउनुभयो भने यो हाम्रो गोल्ड कपको गेट देख्नुहुनेछ।
र हाम्रा यस प्रथम गलफडिया ऐतिहासिक गोल्ड कप 2082लाई सफल बनाउनका लागि सहयोग गर्नुहुने महान सहयोगी दाताहरू हुनुहुन्छ सुरज खत्री रु 10,000, सुषमा खत्री रु 6,500, नवीन तामाङ रु 6,000, विशाल बस्नेत रु 3,055, राजेन्द्र तामाङ रु 2,500, मुकेश ढकाल रु 5,100, लक्ष्मण अधिकारी रु 2,200, अस्मित भट्टराई रु 3,550, निरज सुवेदी रु 5,031, टङ्क तामाङ रु 3,000, विशाल लिम्बू रु 10,010, नवराज निरौला रु 3,410, युवराज काफ्ले रु 10,395, बाबुराम घिमिरे रु 3,500, जितबहादुर दर्जी रु 5,000, नवराज खतिवडा रु 2,500, वीरेन्द्र तामाङ रु 5,000, नारायण तामाङ रु 3,000, प्रमोद विष्ट रु 5,000, कुमार विष्ट रु 2,105, बाबुराम कार्की रु 3,000, सुरज तामाङ रु 5,000, हरि कोइराला रु 2,830, लालबहादुर बस्नेत रु 2,100, सबिन खड्का रु 2,000, सञ्जीव बस्नेत रु 2,500, Virendra Karki रु 2,000, Deepak Niraula रु 3,100, Kulbahadur Tamang रु 3,333।
त्यहाँबाट तपाईँहरू यो ग्राउन्डमा आउन सक्नुहुनेछ। र गलफडिया फुटबल क्लबको जुन यो आयोजनामा भइरहेको यो गोल्ड कप भएको छ, मिनी गोल्ड कप, हामी सम्पूर्ण आयोजकप्रति धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु है। आफ्नो ठाउँ आफै चिन भन्ने मूल नाराका साथ जुन यो हामी प्लस आफ्नै स्थानीय खेलाडी पनि उत्पादन गर्नलाई यो जुन हाम्रो केटाहरूको, हाम्रो यो युवाहरूको, युवा साथीहरूको जुन यो प्रयास रहेको छ, हामी सबैलाई सम्बोधन गर्दै धन्यवाद दिन चाहन्छु। थोरै कमेन्ट गर्नुहोला र हामी तपाईँलाई एकैछिनपछि यो हाफ अहिलेसम्मको स्कोर डिडिवाइसी बेल्टार 2 गोल रहेको छ भने ग्रेस कन्स्ट्रक्सन काला बन्जरको तर्फबाट 1 गोल रहेको छ। म यो हाफ टाइम मध्यान्तरको समयमा प्लेयर नेम लिस्ट पढ्न चाहन्छु। म यतापट्टि डिडिवाइसी बेल्टारपट्टि थोरै केही क्षणको लागि यता क्यामेरा स्विच गर्न चाहन्छु। म डिडिवाइसी बेल्टारको प्लेयर नेम लिस्ट पढ्न चाहन्छु। जर्सी नम्बर 24मा हुनुहुन्छ बसन्त राई, टिम क्याप्टेन। त्यसै गरी युवराज राई जर्सी नम्बर 99, विशाल राई जर्सी नम्बर 9, मानिक राई जर्सी नम्बर 8, अनिस राई जर्सी नम्बर 17, Norbu Tamang jersey number 4, Ritesh Tamang jersey number 5, Ayush Rai jersey number 2, Sachin Khadka jersey number 10, Milan Rai jersey number 3, mic आउँदैन एकदम विश्वास राई जर्सी नम्बर 14, विवेक राई जर्सी नम्बर 19 र टिम कोच हुनुहुन्छ मिलन राई, सरी मदन राई र त्यसरी टिम म्यानेजर हुनुहुन्छ मनोज राई।
त्यसै गरी अन्य सहयोगी दाताहरू हुनुहुन्छ अर्पण बागदात रु 3,501, सङ्गम भट्टराई रु 2,000, विज्ञान बस्नेत रु 1,500, पदमबहादुर प्रधान रु 6,800, रामप्रसाद अधिकारी रु 2,005 रु।
र त्यसै गरी यता रातो जर्सीमा देख्नुहुन्छ तपाईँहरूले ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जरका खेलाडी साथीहरूलाई र जर्सी नम्बर 32मा हुनुहुन्छ सन्देश चौधरी, त्यसै जर्सी नम्बर 17 रुपेश भुजेल, जर्सी नम्बर 15 सञ्जीव कटवाल, जर्सी नम्बर 2 सचिन राई, जर्सी नम्बर 13 सरुण चौधरी, जर्सी नम्बर 8 अनिल चौधरी, जर्सी नम्बर 12 आदेश दर्नाल, jersey number 9 Sandeep Shrestha, jersey number 3 Denis KC, jersey number 30 Nigan Thapa, jersey number 10 Rohan Chaudhary, jersey number 25 Mohan Bike.
त्यसै गरी हुनुहुन्छ नवीन बस्नेत रु 2,010, त्यसै गरी हुनुहुन्छ कैलाश निरौला रु 4,000, कुलबहादुर विष्ट रु 2,100, मेघराज बुढाथोकी रु 2,000, जितेन्द्र नेउपाने रु 2,005, Dhanvendra Neupane रु 2,022, त्यसै गरी धीरज Neupane रु 5,000, Arun Rai रु 30,172, त्यसै गरी पूर्णबहादुर राई रु 4,000,
त्यसरी खेमराज कटवाल हुनुहुन्छ जर्सी नम्बर 1मा, त्यसरी निर्माण ढुङ्गान हुनुहुन्छ जर्सी नम्बर 19मा। त्यो टिम कोच हुनुहुन्छ मनोज विके र टिम म्यानेजर हुनुहुन्छ खेम गुरागाई।
विमिसा पोखरेल रु 5,000, विकास बस्नेत रु 2,100, रबिन खनाल खत्री रु 1,115, बलराम नायक रु 5,000, चन्द्रबहादुर खड्का रु 2,000, गणेश बस्नेत रु 2,005।
र अहिले हाफसम्मको समयमा 1 गोल ग्रेप कन्स्ट्रक्सन छ भने डिडिवाइसी बेल्टार 2 गोल रहेको जानकारी गराउन चाहन्छु। एकैछिन हामी थोरै तपाईँहरूलाई यतिकै होल्डमा राख्न चाहन्छु, कृपया जोडिराख्नु होला।
थोरै म तपाईँहरूलाई क्राउड देखाउन चाहन्छु है, एकदमै।
कनकबहादुर सुवेदी रु 2050, लक्ष्मी सुवेदी रु 1100,
म यसै हाल्छु, यसो हाल्नु, यसो हाल्नु, म हाल्छु पानी, म पहिला यो हाल्नु अनि पानी हाल्नु, पानी म आफै हाल्छु।
वीरसेना तामाङ रु 1111, प्रदीप बस्नेत रु 1555, बाल विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुलको तर्फबाट रु 5051, उदयपुर लिटिल हेभेन इङ्ग्लिस बोर्डिङ स्कुलको तर्फबाट रु 5555, सिद्धार्थ टोल विकास संस्थाको तर्फबाट नगद रु 11555 प्लस 10 क्यारेट पानी।
तपाईँहरूको म थोरै क्राउड देखाउन चाहन्छु यहाँबाट। यस्तो रहेको छ, यहाँबाट हामी सुरु गर्नेछौँ। तपाईँहरू यहाँ देखिनु भएको छ भने हाई गर्नु होला प्लिज। यो क्राउड जुम गर्न चाहन्छु म।
त्यसै गरी बेलाका टोल विकास संस्थाको तर्फबाट रु 2670, विक्रम राई रु 3000, नमुना टोल विकास संस्थाको तर्फबाट रु 2850, हरि आचार्यको तर्फबाट रु 13 क्यारेट पानी।
तपाईँहरू यहीँबाट चलाइराख्नु छ भने इन्टरनेट प्लिज हामीलाई कमेन्ट गर्नु होला, कहाँबाट हुनुहुन्छ, गोल पोस्टको कताबाट हुनुहुन्छ।
त्यसै गरी अमर ज्योति सामुदायिक वन उपभोक्ता समितिको तर्फबाट रु 30,000, कुमार पौडेलको तर्फबाट रु 2010, निर्बहादुर तामाङको तर्फबाट रु 1010। यहाँहरू सम्पूर्ण जति पनि हाम्रा महान सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूप्रति हामी आयोजक टिम र सम्पूर्ण फुटबल प्रेमीहरूको तर्फबाट हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी आजको खेलको दोस्रो हाफ अब सुचारू हुन गइरहेको सम्पूर्ण हाम्रा महान दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छौँ, जानकारी गराउन चाहन्छौँ।
थोरै म आयोजक डेस्कतिर लान चाहन्छु।
पहिलो हाफको खेल जसमा ग्रेप्स कन्स्ट्रक्सनले अन्तिम समयमा एक गोल फर्काउँदै अहिलेसम्मको नतिजा बेल्टार डिडिवाइसी बेल्टारको तर्फबाट 2 गोल र ग्रेप्स कन्स्ट्रक्सन कालाबन्दारको तर्फबाट 1 गोलको स्थितिमा पहिलो हाफ सकिएको छ र दोस्रो हाफको खेल यहाँहरूसँग सम्पूर्णलाई जोडिदिनका लागि अनुरोध गर्दै बिदा चाहन्छु।
त्यसरी यहाँनिर हामी रेफ्रीहरूको यहाँनिर देख्न सक्छौँ। क्वालिटी कस्तो आइरहेको छ प्लिज हामीलाई जानकारी गराउनु होला।
धन्यवाद।
र यो रेफ्रीको विसलसँग अब गेम सुरु हुने जानकारी आएको छ। अब एकैछिन दुवैपट्टि टिमका प्लेयरहरू हामी रेडी अवस्थामा देख्दैछौँ। र थोरै अब हामी पुनः माइक जोडेर तपाईँहरूलाई हामी छेउछाउको नोइजहरू नआओस् भनेर यो माइकहरू लगाएर हामी अडियो क्वालिटी दिइराखेको छौँ। अडियो कस्तो आइरहेको छ प्लिज हामीलाई कमेन्ट गर्नुहोला। र बल अहिले प्ले गर्दै डिडिवाइसी बेल्टार चप्पल मैले बताउँछु ल। र रेफ्रीको विसलसँग खेल सुरु भएको जानकारी गराउन चाहन्छु। हालसम्मको स्कोर डिडिवाइसी बेल्टार कालो जर्सीमा 2 गोल रहेको छ भने ग्रेप कन्स्ट्रक्सन रातो जर्सीमा सेतो रातो जर्सीमा 1 गोल रहेको जानकारी गराउन चाहन्छु। बल इजिली कलेक्ट गर्दै Grave Construction goalkeeper Rupesh Bhujel ball clear गर्दै कता टरेको छैन, back pass goalkeeper back pass Norbu थोरै मिस्टेक गर्न पुगेका थिए तर अहिले फल त्यहाँ फल गरेका छन् सन्दीप श्रेष्ठले।
ब्याक पास, बलमा छन् रितेश तामाङ, अनिस राई छन्, थोरै पर्खिन पुगे र बल क्लियर गर्दै ग्रेप्स कन्स्ट्रक्सनका खेलाडी। अलिक जुम, अलिक जुम, जुम, धेर भयो, सानो भयो, बच्चै देख्यो मान्छे। रुपेश भुजेल बलमा ग्रेप्स कन्स्ट्रक्सनको तर्फबाट।
बेलुका भएर झ्यापेर अन्त
ठिक छ, ठिक छ, त्यो ट्याप हुन्छ है त्यो दाहिनेले गर्न झुकेर। र अहिले बलमा छन् गोलकिपर युवराज परियार, माफ गर्नु होला, गोलकिपर हो युवराज परियार, यस यस। गोल किक प्रहार गर्दै, सरी थ्रोइन गर्दै मानिक राई जर्सी नम्बर 8, बल अगाडि बढाउँदै आयुष राई जर्सी नम्बर 2, ब्याक पास खेल्न चाहे गोलकिपर युवराज परियारलाई जर्सी नम्बर 99, जर्सी नम्बर 4 मानिक छन् बलमा।
8लाई 14 बनाउनु अनिल चौधरी।
उता जुम गर्नु। सन्दीप श्रेष्ठ बल एकदमै राम्रो सर्ट रहेको थियो, तर बललाई इजिली कलेक्ट गर्दै युवराज परियार जर्सी नम्बर 99 गोलकिपर डिडिवाइसी बेलटारको तर्फबाट। र बल काउन्टर खेल्दै फल गर्न पुग्यो त्यहाँनिर
नरुवाडा फलै।
कोबाट मान्डोबाट। जर्सी नम्बर रुपेश भुजेल छन्, सचिन राई बलमा, सचिन राई थोरै ढिला गर्न पुगे, यसलाई राम्रो छ। गोल किक जित्दै यहाँनिर ग्रेप्स कन्स्ट्रक्सन। सचिन खड्का बलमा, बल क्लियर गर्दै रुपेश भुजेल।
यसले फोटो चाहिँ कहाँबाट हाल्छ? कुन पेजबाट हाल्छ?
के जोडिहाल्छ गोर्खाडा एफसीबाट। र अहिले गोल थ्रोइन गर्दै बसन्त राई टिम क्याप्टेन छन् डिडिवाइसी बेलटारको लङ थ्रोइन सिधै डिबक्समा रहेको थियो। एकदमै राम्रो हेडर रहेको थियो मानिक राई जर्सी नम्बर 8 का खेलाडीको तर्फबाट, तर थोरै बाहिर गएको छ। लेफ्ट ब्याक छन् उनी आज, एकदमै राम्रो आफ्नो पोजिसनमा खेलिरहेका छन्। फास्ट थ्रोइन लिएका छन् यहाँनिर र बल अहिले सचिन राई, बल अगाडि राजेश दर्नाल, पुनः बसन्त राई र फल जित्दै अहिले ग्रेप्स कन्स्ट्रक्सन कालाभन्सार। र यहाँनिर छन् सन्दीप श्रेष्ठ जर्सी नम्बर 9 का खेलाडी। बल अगाडि लाँदै बल अगाडि एकदमै राम्रो च्यालेन्ज। अनिस राई बलमा, आयुष राई थोरै। सरुण चौधरी छन् बलमा जर्सी नम्बर 13 का खेलाडी, जर्सी नम्बर 3 मिला, जर्सी नम्बर 3 डेनिस केसी, जर्सी नम्बर 15 छन् क्याप्टेन ग्रेप्स कन्स्ट्रक्सनबाट सञ्जीव कटवाल। बलमा अहिले छन् मानिक राई जर्सी नम्बर 8 नर्बु, रुपेश भुजेल छन् गोलकिपर, जर्सी नम्बर 14 अनिल चौधरी छन् बलमा, पुनः सन्दीप श्रेष्ठ, बसन्त राई, त्यसै गरी अहिले सचिन खड्का, एकदम राम्रो चान्स रहेको छ अनिस राईको। र यहाँ चाहिँ एकदमै राम्रो लेफ्ट फुटेड सर्ट रहेको छ यहाँ रितेश तामाङ एके मान्डुको, र थोरै बाहिर गएको छ बल। जर्सी 14 अनिल चौधरी बल खेल्न चाहे उनले डिडी केसीलाई। जर्सी नम्बर 17 रुपेश भुजेल छन्, बललाई लङ स्विच गरिदिएका छन्, उत्कृष्ट क्लियर।
दाइले कपाल बाँडेर आएछ।
पानी पल जस्तो बलमा छन् अनिल चौधरी। जर्सी नम्बर 2 तपाईँको जर्सी नम्बर 2 लाउनेको थियो सचिन राई मामै। जर्सी नम्बर 15 छन् बलमा सञ्जीव कटवाल टिम क्याप्टेन रहेका थिए, थोरै ढिला गर्न पुग्यो। बल अझै उनकै कन्ट्रोलमा रहेको छ अझै पनि। र अहिले थ्रो इन जित्दै डिडिवाइसी बेल्टा र फास्ट थ्रो इन गर्दै यहाँ जर्सी नम्बर 8 का मानिक राई बल अगाडि बढाउँदै रितेश तामाङ, बल आफै आफै भ्याउन एकदमै राम्रो, एकदमै राम्रो। बलभित्र डिबक्समा मानुस उनी मान्छे खोज्दै थिए रितेश तामाङ, कोही पनि उसको सपोर्टमा साथी नभए सायद मलाई लाग्छ उनले त्यो आफैले त्यो सर्ट लिनुपर्ने थियो। राम्रो थ्रु पास, तर यसलाई इजिली ब्लक गर्न सफल डिफेन्डर डिडिवाइसी डिफेन्डर। यहाँनिर 1 गोल डाउन भइरहेको छ ग्रेप्स कन्स्ट्रक्सन। उनीहरूलाई गेममा फर्किन, खेल्न फर्किनको लागि चाहिँ एक गोलको जरुरी रहेको छ। अहिलेसम्म स्कोर 2 र त्यसै गरी 1 गोल रहेको छ। र बल अगाडि बढाउने सचिन राई जर्सी नम्बर 3 का खेलाडी ग्रेप्स कन्स्ट्रक्सनका। र यहाँनिर बल च्यालेन्ज गर्दै बललाई इजिली जित्न सफल। राम्रो क्रस र बल अगाडि सचिन खड्का र बलमा छन् त्यहाँनिर जर्सी नम्बर 14 अनिल चौधरी ग्रेप कन्स्ट्रक्सनको तर्फबाट किपरलाई खेल्न खोजे। त्यसै गरी रुपेश भुजेल र यिनीहरूको गेम पनि ठिक छ नि, दामी भयो। सचिन राई छन् बलमा, कालाबन्जर मिस पास। जर्सी नम्बर 8 अनिस राई, 9 अनिस राई, एकछिनमा। आयुष राई छन् बलमा जर्सी नम्बर 2 का खेलाडी। पुनः रितेश तामाङ जर्सी नम्बर 5 का खेलाडी। आयुष राई, आयुष राई, आयुष राई छन् बलमा, उत्कृष्ट गोल र एकदमै एकदमै powerful left footed shot far पोस्टमा उनले एटेम्प गरेका थिए, जसमा बारमा लागेर सिधै गोल पोस्टभित्र बल पस्न सफल भएको छ। र स्कोर 3-0ले 3-1ले लिड गर्दै अहिले आयुष राई जर्सी नम्बर 2, उसको बेटा देखाइँदैन, आयुषको
सम्पूर्ण दर्शक डिडिवाइसी बेल्टारको तर्फबाट अर्को स्कोर भएको छ। जर्सी नम्बर 2 का खेलाडी डिडिवाइसी को तर्फबाट स्कोर गर्न सफल हुनुभएको छ।
आयुष राई।
आफ्नो व्यक्तिगत स्कोर र टिमका लागि तेस्रो गोल गर्न सफल हुनुभएको छ आयुष राई जर्सी नम्बर 2। अहिलेसम्मको नतिजा डिडिवाइसी बेल्टार 3 भर्सेस ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जार 1 को स्थितिमा खेल अगाडि बढिरहेको छ।
सम्पूर्णलाई 3 गोल रहेको जानकारी गराउन चाहन्छु।
यहाँहरू सम्पूर्णलाई धन्यवाद।
यहाँ अहिले हामी सब्स्टिट्युट देख्न सक्छौँ, सब्स्टिट्युट हुन लागेको अवस्था छ। यहाँनिर दुईजना तल जर्सी नम्बर 14 र 3। अहिले हामी हेर्नेछौँ को खेलाडी बाहिर आउनुहुनेछ। जर्सी नम्बर 14मा हुनुहुन्छ विश्वास राई भने जर्सी नम्बर 3मा हुनुहुन्छ मिलन राई। माथि माथि टाउको सब खेलाडी परिवर्तन यहाँनिर यहाँ फ्री किक रहेको छ। त्यसपछि हाम्रो सायद लाग्छ खेलाडी परिवर्तन हुनेछ अरे। सन्दीप श्रेष्ठ जर्सी नम्बर 9 ग्रेप्स कन्स्ट्रक्सनको तर्फबाट फ्री किक लिँदै ब्लक गर्न सफल र अहिले कर्नर जित्नलाई सफल भएको छ। र यहाँ जर्सी नम्बर 9, जर्सी 9 का विशाल राई बाहिर आउँदैछन् भने उसका ठाउँमा आउँदैछन् मिलन राई जर्सी नम्बर 3 का खेलाडी।
यहाँ डिडिवाइसी बेल्टारको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 9 को स्थानमा जर्सी नम्बर 3 का खेलाडी मैदान प्रवेश गर्दै हुनुहुन्छ।
र त्यसै गरी जर्सी नम्बर 17का अनिस राईको तर्फबाट बाहिर निस्किनु हुँदैछ भने उहाँको ठाउँमा आउनुहुँदैछ जर्सी नम्बर 19का विवेक राई, जर्सी नम्बर 14का विश्वास राई।
त्यसै गरी जर्सी नम्बर 17 को स्थानमा जर्सी नम्बर 14 का खेलाडी मैदान प्रवेश गर्दै हुनुहुन्छ। भोलि हुने खेल सोमबारे एफसी भर्सेस गलफडा एफसी सेतो बीचको खेल यही समयमा यसै मैदानमा हुने पनि
हो, बल अझै नै बाहिर गएको छैन। गोल थ्रो कि थ्रो इन जित्दै यहाँनिर डिडिवाइसी बेल्टार। र हालसम्मको नतिजा यता हाम्रो डिडिवाइसी बेल्टारको 3 गोल रहेको छ भने ग्रेप कन्स्ट्रक्सन कालाबन्जारको तर्फबाट 1 गोल रहेको छ। तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ प्लिज आफ्नो ठाउँमा स्थानीय गेमलाई सपोर्ट गर्नुहोला। बल क्लियर गर्न सफल Rupesh Bhujel, easy clear. Throw in गर्दै मानिक राई जर्सी नम्बर 8 डिडिवाइसी। भर्खरै आएका खेलाडी हुन् मिलन राई जर्सी नम्बर 3। बल स्विच गर्ने सचिन खड्का, एकदम राम्रो अवसर, किपरले डेन्जर गर्नु बसन्त राई, उत्कृष्ट गोल डिबक्सको बाहिरबाट एकदमै पावरफुल सट रहेको छ।
फेरि पनि
डिफेन्डर माथि ओभरल्यापमा आएर उनले थप एक गोल गर्दै आफ्नो व्यक्तिगत एक गोल गर्दै टिमलाई, आफ्नो टिमलाई टिम क्याप्टेनले 4-1 को लिड गर्दै गोललाई अगाडि बढाउन सफल भएकोमा बधाई छ उहाँलाई।
डिडिवाइसी बेल्टारको तर्फबाट अर्को स्कोर भएको छ। डिडिवाइसी बेल्टारका टिम क्याप्टेन जर्सी नम्बर 24 का टिम क्याप्टेन बसन्त राईले आफ्नो टिमको लागि चौथो गोल गर्न सफल हुनुभएको छ।
चौथो गोल अहिलेको।
अहिलेसम्मको खेलको नतिजा डिडिवाइसी बेल्टार 4 भर्सेस ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जार 1 स्थितिमा खेल अगाडि बढिरहेको छ।
किपर थोरै, गोलकिपर थोरै बाहिर ठाउँभन्दा बाहिर पुगेका थिए, बाहिर गएर पञ्च गरेका थिए र थोरै ऊ चाहिँ बिट भएर चाहिँ हाम्रो क्याप्टेनज्यूले कुनै पनि चान्स नलिकन एकै सर्टमा त्यसलाई गोलमा परिणत लिन सफल हुनुहुँदैछ।
दोस्रो हाफको खेल
यहाँ चारैजनाको सबैको इन्डिभिजुअल गोल भएको एकदमै राम्रो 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 पास रहेको छ यहाँनिर। थोरै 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 मिसकम्युनिकेसन हुन पुग्यो। एकदमै राम्रो बिल्डअप, राम्रो मुभ बनाउन सफल भएको थियो यहाँनिर grep construction. Rupesh Bhujel jersey number 17, Adesh Darnal र यहाँ फाउल गर्न बसन्त राई र यहाँ चाहिँ बल जित्दै र अहिले फ्री किक लिँदै जर्सी नम्बर 9 का खेलाडी सन्दीप श्रेष्ठ। ठिक छ, यहाँ छ जर्सी नम्बर 9 ग्रेप कन्स्ट्रक्सन कालाबन्जारका खेलाडी सन्दीप श्रेष्ठ।
छटमाथि मान्छे रहेछ क्या।
त्यहाँबाट चाहिँ लाइभ राम्रो आउँछ है।
क्लियर नआउँथ्यो तर आउँथ्यो होला सायद, सबैतिर देखिन्थ्यो नि त दर्शकले।
ओ एकदमै पावरफुल सर्ट रहेको थियो र थोरै माथि गोलपोस्टमा थोरै माथिबाट बल गएको छ। भर्खर आएका खेलाडी हुन् जर्सी नम्बर 14 का विश्वास राई। आयुष राई छन् बलमा, बल स्विच गर्दै Basanta Rai defender team captain, sorry miss pass गर्नु पुग्यो आयुष राई जर्सी नम्बर 2। जर्सी नम्बर 17 छन् बलमा रुपेश भुजेल ग्रेप्स कन्स्ट्रक्सनका तर्फबाट। सरुण चौधरी बल स्विच गर्दै थोरै ढिलाइ गर्नु पुग्यो उसले। जर्सी नम्बर 14 भर्खर आएका खेलाडी हुनुहुने सिधै गोलकिपरको हातमा। बल अगाडिबाट आदेश दर्नाल, अनिल चौधरी छन् जर्सी नम्बर 14 का खेलाडी अनिल चौधरी, बल अझै उनकै कन्ट्रोलमा रहेछ र यहाँ फ्री किक जित्न, फल जित्न सफल र यहाँ card team captain Basanta Rai डिडिवाइसीएफसीका yellow कार्डको यहाँनिर यहाँ थोरै इन्जरको अवस्था छ। मेडिकल सप्लाई लिएर हाम्रो मेडिकलमा बस्नुहुन्छ। त्यसै गरी यहाँनिर खेलाडी परिवर्तन रहेको छ। जर्सी नम्बर 10 डिडिवाइसी बेल्टारका खेलाडी सचिन खड्का बाहिरिँदैछन् भने उनका ठाउँमा आउँदैछन् जर्सी नम्बर 19 का विवेक राई। हिजो खेलेको हुन्छ खेलेको थिएन हिजो।
श्री पञ्चमी।
उता उता उता। र फ्री किक लिँदै अहिले पुनः सन्दीप श्रेष्ठ जर्सी नम्बर 9 का खेलाडी ग्रेप्स कन्स्ट्रक्सनको तर्फबाट। सचिन राई थिए, बल अगाडि बढाउँदै रितेश तामाङ, बलमा छन् डेनिस केसी, बल अगाडि बढाउँदै आउने सन्दीप श्रेष्ठ, एकदमै राम्रो पावरफुल सट र सिधै गोलमा परिणत गर्न सफल जर्सी नम्बर 9 सन्दीप श्रेष्ठ।
फेरि पनि यहाँ ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जरले एक गोल गर्न
हालसम्मको नतिजा ग्रेप कन्स्ट्रक्सन 2 गोल, कालाबन्जर 2 गोल रहेको छ भने डिडिवाइसी बेल्टार 4 गोल।
आफ्नो टिमको लागि दोस्रो गोल गर्न सफल हुनुभएको छ।
दामी सर्ट है,
ग्रेप्स कन्स्ट्रक्सन जर्सी नम्बर 9 का सन्दीप श्रेष्ठ।
एकदम ब्याङ्गर सर्ट रहेको थियो सन्दीप श्रेष्ठका।
अहिलेसम्मको स्कोर ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जर 2 भर्सेस डिडिवाइसी बेल्टार 4 को अवस्थामा खेल अगाडि बढिरहेको छ। दोस्रो हाफको खेल।
जर्सी नम्बर डेनिस केसी छन् बलमा, आज उनको एकदमै राम्रो पर्फर्मेन्स रहेको छ। उस बलमा छन् रुपेश भुजेल गोलकिपर, बलमा छन् जर्सी नम्बर 3 का खेलाडी मिलन राई, भर्खरै मैदानमा प्रवेश भएको छ उनको। आयुष राई, पुनः मिलन राई र बल सिधै किपरको हातमा। पुनः सन्दीप श्रेष्ठ जर्सी नम्बर 9 का खेलाडी ग्रेट कन्स्ट्रक्सन कालाबन्जरको राम्रो थोरै बल अगाडि पुग्न पुगेको थियो
टाइम हप्ता गर्दैछ।
र यहाँनिर चाहिँ ग्रेट कन्स्ट्रक्सनको तर्फबाट खेलाडी परिवर्तनको इसारा देखिरहेको छु म। यहाँनिर जर्सी नम्बर 10 का रोहन चौधरी खेल मैदानभित्र प्रवेश गर्दैछन् भने खेलाडी बाहिरिने साथीको म नाम पढ्न चाहन्छु एकछिनपछि। बल अगाडि बढाउँदै बल Sanjeev Katwal, team captain, miss pass. Jersey number 3 का डेनिस केसी बाहिर। के आजको सेन्ट्रल ब्याक रहेका छन् आदेश दर्नालको एकदमै थोरै मिसक्यालकुलेसन रहेको छ त्यहाँनिर। बलमा छन् आयुष राई, देब्रे छैन नि, देब्रे ठिकै छ। सरुण चौधरी छन् बलमा, भर्खर आएका खेलाडी छन् रोहन चौधरी जर्सी नम्बर 10 का, ब्याक पास खेल्न चाहे उनले। पुनः अनिल चौधरी जर्सी नम्बर 14 का खेलाडी, back pass Rupesh Bhujel, back pass गोलकिपरलाई, goal kick जित्दै अहिले डिडिवाइसी बेल्टार, ए गोल किक थ्रोइन जित्दै, माफ गर्नु होला। र हालसम्मको नतिजा 4 गोल रहेको छ डिडिवाइसी बेल्टार भन्ने, ग्रेप कन्स्ट्रक्सन कालाबन्जरको 2 गोल रहेको छ। मानिक राई छन् बलमा, तर उसलाई कुनै पनि चान्स दिएका छैनन् यहाँनिर डिफेन्डरहरूले। बल अगाडि बढ्दा अनिल चौधरी पुनः छन् सन्दीप श्रेष्ठ, आफ्नो टिमलाई 1 गोल गर्दै अहिलेसम्म 2-2मा लिएर 2-2मा नतिजा पुर्याएका छन् उनले। एकदमै राम्रो आज उनको भूमिका रहेको छ आजको गेममा र बललाई एकदमै इजिली क्लियर गर्न सफल टिम क्याप्टेन बसन्त राई। अनिल क्लियर बलमा छन् यहाँनिर रूपेश भुजेल फल गर्न पुगे त्यहाँनिर रितेश तामाङले। बलमा छन् सचिन राई फल र यहाँनिर कार्ड
दाइले बलै हराइन्छ जस्तो छ।
कुन कार्ड कसले पायो? जर्सी नम्बर 14 विश्वास राई भर्खरै उनी खेल मैदानभित्र प्रवेश गरेका थिए र उनले फल गर्दै येलो कार्ड पाएका छन्।
14 नम्बर को परिवर्तन
र पुनः अहिले फ्री किक टेक गर्दै सन्दीप श्रेष्ठ छन् र त्योभन्दा अगाडि यहाँनिर हामी खेलाडी परिवर्तन देख्दैछौँ। मलाई लाग्छ सायद अहिले हामी पहिला फ्री किक हेर्नेछौँ। एकदमै राम्रो पोजिसनमा रहेको छ। के लाग्छ तपाईँलाई गोल हुन्छ? थोरै वाल कटाउन सकेन उनले, फल र पुनः फ्री किक जित्न सफल, फल जित्न सफल।
तातो नि त ठन्डा मात्रै भनेको नौले एउटा 12 मा एउटा 9 एउटा 12 गोल।
त्यस्तै होला। आदेश दर्नाल र ग्रेप कन्स्ट्रक्सनको तर्फबाट आदेश दर्नालले एक गोल, जर्सी नम्बर 12 का आदेश दर्नालले एक गोल र त्यसै गरी जर्सी नम्बर 9 का सन्दीप श्रेष्ठले एक गोल गरेर अहिलेसम्म 2 गोल रहेको छ नतिजा। डिडिवाइसी बेल्डरको तर्फबाट 4 गोल रहेको छ।
यहाँको खासै कहाँ छ
र पुनः फ्री किक लिँदै सन्दीप श्रेष्ठ जर्सी नम्बर 9, एकदमै पावरफुल, थोरै गोल पोस्टको थोरै बाहिरबाट बाहिरहेको छ बल। खेल एकदमै सनसनीपूर्ण भइरहेको छ अहिले।
उल्टा।
हामी सकेसम्म तपाईँलाई भोलि पर्सि अझै योभन्दा राम्रो, अझै तपाईँले योभन्दा अझै राम्रो क्वालिटी डेलिभर गर्ने हामी प्रतिबद्धता जनाउँदछौँ।
विश्वास
4 मिनटको अतिरिक्त समय थप गरिएको छ।
दोस्रो हाफको निर्धारित समय अब 4 मिनट रहेको यहाँ सम्पूर्णलाई जानकारी। भोलि हुने खेल कालाबन्जर भर्सेस सोमबारे एफसी भर्सेस आयोजक सेतो बीचको खेल यही मैदानमा यसै समयमा हुने यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
बल अगाडि बढाउँदै एकदमै राम्रो क्रस रहेको छ यहाँ र इजिली बल कलेक्ट गर्न सफल गोलकिपर। र भोलिको खेल आयोजक तपाईँहरूको यसै स्थानीय आयोजकको विरुद्धमा सोमबारे एफसीको बिच रहेको छ। आयोजक सोमबारे एफसी विरुद्धमा आयोजकको गेम रहेको छ भोलि। सम्पूर्णले आफ्नो होम टिमलाई सपोर्ट गर्नुहोला र त्यसै गरी सोमबारे एफसीबाट जोडिनुभएका साथीहरू को को हुनुहुन्छ, प्लिज तपाईँहरूले आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्नुहोला हामीसँग लाइभमा जोडेर। सकेसम्म खेल मैदानमा प्रत्यक्ष उपस्थित भइदिनु भने झनै राम्रो हुनेछ। कति टाइम बाँकी छ दाइ? 3 मिनट बाँकी छ है। अहिलेको यो मेरो भोइस सुन्दासम्म तपाईँको 3 मिनट बाँकी रहेको जानकारी गराउन चाहन्छु। र यहाँ खेलाडी परिवर्तन, जर्सी नम्बर 2 का सचिन राई बाहिर, खेल मैदान बाहिर क्रेप्स कन्स्ट्रक्सनका, भने जर्सी नम्बर 30 का निगन थापा भित्र।
बित्तिकै बल
छिर्ने बित्तिकै पहिलो टच उनकै बल रहेको छ।
जर्सी नम्बर 15 सञ्जीव कटवाल टिम क्याप्टेन रहेका थिए, तर उनले फर्स्ट वान टच सर्टमा बललाई सिधै बाहिर पुर्याएका छन्। भोलि तपाईँहरूको आयोजकको गेम रहेको छ, सम्पूर्णलाई म जानकारी गर्न चाहन्छु। र अहिले भर्खरै जोडिनु भएको छ कोही, तपाईँको जानकारीलाई भन्न चाहन्छु। अहिलेसम्मको नतिजा कालो जर्सीमा देख्नुहुँदैछ तपाईँले डिडिवाइसी बेल्टारको खेलाडीहरूलाई भने 4 गोल रहेको छ उहाँहरूको, र सेतो र रातो जर्सीमा देख्नुहुँदैछ तपाईँहरूले ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जरका खेलाडीहरूलाई, र उनीहरू 2 गोलमा सीमित रहेको जानकारी गराउन चाहन्छु। 4-2। बल अगाडि बढाउँदै एक्लै एक्लै बल लिएर जाँदै रितेश तामाङ छन्, सन्दीप श्रेष्ठ छन्, बल स्विच गरिदिएका छन्। भर्खरै प्रवेश गरेका खेलाडी जर्सी नम्बर 30 का निगन थापा थिए। जर्सी नम्बर 3 का खेलाडी छन् त्यहाँनिर मिलन राई ब्याक पास खेल्न चाहे बसन्त राईलाई, बल स्विच गरिदिएका छन् यतापट्टि रितेश तामाङ जर्सी नम्बर 5 का खेलाडी, उत्कृष्ट क्रस, थोरै गोल पोस्टभन्दा थोरै बाहिर, त्यहाँ एकदम राम्रो कटब्याक रहेको थियो रितेश तामाङको, तर त्यसलाई थोरै अलिकति अनलक्की रह्यो डिडिवाइसी एफसी, डिडिवाइसी बेल्टार। र कर्नर सम्भवतः मलाई लाग्छ यो आजको गेमको अन्तिम कर्नर रहनेछ जस्तो लाग्छ, किनभने हामी थप समयको पनि अन्तिम अन्तिम समय अन्तिम अन्तिम क्षणतिर आइसकेका छौँ। कति टाइम छ ब्रदर? अब छैन टाइम, मलाई लाग्छ 1 मिनट, लेस देन 1 मिनट छ क्या अरे I guess है। 4 मिनटको अतिरिक्त समय थप गरिएको थियो र क्लियर गर्न सफल भयो। र बल अगाडि बढाउँदै र यो रेफ्रीको विसलसँगै गेम समाप्त, आजको खेल समापन भएको जानकारी गराउन चाहन्छु।
आज भएको यो प्रथम ऐतिहासिक गलफडिया मिनी गोल्ड कप 2082 को पहिलो खेल अर्थात् उद्घाटन खेल डिडिवाइसी बेल्टार भर्सेस ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जर बीचको यो खेल समापन भइसकेको छ, जसमा
र अहिले हालसम्मको नतिजा 4 गोल रहेको छ डिडिवाइसी बेल्टारको भने ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जरको 2 गोल रहेको छ। र आजको खेलको म्यान अफ the match हामी एकैछिनपछि तपाईँहरूलाई देखाउनेछौँ, कृपया हामीसँग जोडिराख्नु होला, कहीँ नजानु होला।
डिडिवाइसी ले ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जरलाई हराउँदै अगाडिको यात्रा तय गर्न सफल भएको छ।
भोलि खेल आयोजकको विरुद्धमा सोमबार एफसीको रहेको जानकारी गराउन चाहन्छु।
र यस खेलमा उपस्थित भएर यस
क्राउड पनि देखाइदियो कि
खेलमा सहभागी भइदिनु भएकोमा ग्रेप्स कन्स्ट्रक्सनका सम्पूर्ण टिमलाई हामी आयोजक टिमको तर्फबाट हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ब्याग
र सम्पूर्ण आम दर्शक महानुभावहरू, भोलि यसै मैदानमा यसै समयमा आयोजक टिम सेतो भर्सेस
को होला त टिम, को होला नि त तपाईँलाई लाग्छ के अरे हाम्रो म्यान अफ the match आजको गेमको? प्लिज गेस गरौँ। Nice game, nice life, thank you भन्नुभएको छ एजेन्सीसँग, thank you
सम्पूर्ण हाम्रा महान दर्शक महानुभावहरू, भोलि हुने खेल सोमबार एफसी भर्सेस आयोजक टिम सेतो बीच यसै मैदानमा यसै समयमा तपाईँहरू सम्पूर्ण फेरि पनि भेट हुने बाचा गर्न चाहन्छौँ र तपाईँहरू सम्पूर्णको साथ सहयोग भोलि पनि हामीलाई प्राप्त हुने यहाँहरू सम्पूर्णबाट हामी आशा गर्न चाहन्छौँ।
sir. यस्तो हो नि। भोलि आयोजक टिमको सेतो जर्सी, सेतो आयोजक टिम सेतो रहेको छ। आयोजकको दुईटा टिम रहेको जानकारी गराउन चाहन्छु। र भोलि खेल आयोजक सेतो विरुद्ध सोमबार एफसी, दुवै एकदम सशक्त टिम रहेको जानकारी गराउन चाहन्छु।
आज भएको खेलमा डिडिवाइसी बेल्टारले 4 का विरुद्ध 2 गोल गर्दै जित हासिल गरेर अगाडिको यात्रा तय गर्न सफल हुनुभएको छ। र विनिङ टिम डिडिवाइसी बेल्टारलाई हामी आयोजक टिमको तर्फबाट हार्दिक बधाई। त्यसै गरी यस टुर्नामेन्टमा तपाईँहरू पाहुनाको रूपमा यस गलफडा फुटबल क्लबद्वारा आयोजित यो प्रथम ऐतिहासिक गलफडा फुटबल टुर्नामेन्टमा सहभागी भइदिनु भएकोमा ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जरलाई हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यो यहीँ राख्दिनँ के दिनदिन लिएर आउनु होइन, चलाउँदा नचलाएर यिनीहरूको जिम्मा है। ए यो भोलि ब्याग पनि नल्याउने होइन होइन। हामीले तपाईँहरूलाई यहाँ उपलब्ध स्रोत साधन जति छ सबै हामीले तपाईँहरूलाई सकेसम्म राम्रै क्वालिटी डेलिभर गर्न चाहेका थियौँ। ठिक छ, त्यो दौरानमा हामीबाट केही त्रुटिहरू भएमा प्लिज हामीलाई माफ गरिदिनु होला। हामी अझै योभन्दा अझै राम्रो राम्रो गर्दै जानेछौँ भविष्यमा है। अनि धेरैलाई अब लागिरहेको छ किन यो पेजबाट चाहिँ हाम्रो यो पेजबाट लाइभ भएन भनेर। थोरै यो नयाँ पेज भएको कारणले चाहिँ लाइभको लागि चाहिँ अलिकति मापदण्ड नपुगेको जस्तो आइरहेको थियो है। त्यसलाई नै अब सर्ट आउट एकछिन होस् न।
त्यसलाई सर्ट आउट गरेर यदि भएछ भने होइन हामी त्यो पनि गर्नेछौँ। तर नउन्जेलसम्म हामी तपाईँलाई यही पेजबाट लाइभ गराउने हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। एकछिन कमेन्ट पढौँ न। होस् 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 एकछिन होस् होस् न। यो म्यान अफ the म्याचसम्म खिच्ने क्या। हजुर हामीसँग छन् यहाँनिर।
सम्पूर्ण हाम्रा खेल प्रेमी महानुभावहरू, आजको खेलको म्यान अफ the म्याचलाई पनि हामीले नगद सहित मेडलद्वारा सम्मान गर्न गइरहेका छौँ।
फर्किन्छु। ल
सम्पूर्ण हाम्रा महान दर्शक महानुभावहरू, तपाईँहरूको नजरमा को हुन सक्नुहुन्छ आजको खेलको म्यान अफ the match? आजको खेलको म्यान अफ the match तपाईँहरूको एकपल्ट प्रेडिक्सन।
खै दिँदैन होला मलाई।
आजको खेलको म्यान अफ the match हुन सफल हुनुभएको छ
Thank you brother, thank you.
grapes Construction कालाबन्जारको तर्फबाट जर्सी नम्बर 9 का सन्दीप श्रेष्ठ उहाँको उत्कृष्ट खेलको सम्मान गर्दै उहाँहरूलाई हामी नगद 555 र मेडलद्वारा सम्मान व्यक्त गर्दैछौँ।
Jersey number 9 का ग्रेप्स कन्स्ट्रक्सनका सन्दीप श्रेष्ठ, एकदमै राम्रो पर्फर्मेन्स रहेको छ उहाँको।
कालाबन्जार एफसी ग्रेप्स कन्स्ट्रक्सनका जर्सी नम्बर 9 सन्दीप श्रेष्ठको निमित्त एकपल्ट बेजोड ताली बजाइदिन सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँलाई यो मेडल र नगद सहित प्रदान गर्दै हुनुहुन्छ।
आज खेलका man of the match Sandeep Shrestha, jersey number 9।
यस गलफाडिया फुटबल एफसीका सचिवको तर्फबाट हामी यो सम्मान उहाँलाई प्रदान गर्दैछौँ। यो सम्मान उहाँलाई प्रदान भइराख्दा कृपया उहाँहरूको एकपल्ट बेजोड ताली बजाइदिनु होला सन्दीप श्रेष्ठको निमित्त। ग्रेप्स कन्स्ट्रक्सन कालाबन्जार जसले यस खेलमा एक गोल गर्न सफल हुनुभएको थियो, आफ्नो टिमलाई विनिङ अर्थात् जित दिलाउन नसके तापनि उहाँको उत्कृष्ट खेलको हामी कदर गर्दै उहाँलाई सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै खेलको कौशलताको हामी कामना गर्न चाहन्छौँ सम्पूर्ण टिमको तर्फबाट। र उहाँहरूको सम्पूर्ण टिम जसले यस स्थानमा आएर यो प्रथम ऐतिहासिक मिनी गोलफडिया गोल्ड कप 2082 मा सहभागी भइदिनु भएकोमा सम्पूर्ण टिमलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै भोलि हुने खेलमा तपाईँहरू सम्पूर्णसँग यही समयमा भेट हुने बाचा हुँदै हामी पनि बिदा चाहन्छौँ। धन्यवाद।
ल भोलि आयोजकको खेल रहेको छ, हामी पनि यहाँबाट बिदा हुन चाहन्छौँ। भोलि फेरि हामी भेट्ने बाचाका साथ आज हामी बिदा मान्न चाहन्छौँ। हस्, धन्यवाद, पिस आउट।